हस्, गुड इभिनिङ सबैजनालाई। नमस्कार हजुर, नमस्कार। सुरु गरौँ हजुर।
सर नमस्कार सर। हस् हजुर, मैले यो स्क्रिन।
हस्, सुरु गरौँ सर।
हस् नमस्कार सर, हुन्छ हजुर। ओके, सबैजनालाई नमस्ते, नमस्कार, प्रत्येकजनालाई नमस्कार। र आज सेट 68 को फिडब्याक सेसन, प्रथम पत्र खरिदार प्रथम पत्र यहाँ सबैजनालाई स्वागत छ। सबैजनालाई नमस्ते, नमस्कार। आइक्यूको प्रश्नहरू 6 नम्बरमा छ, यहाँ ऱ्यान्डमली राखिएको छ। 6 नम्बरमा यस्तो छ। क्वेसन 6मा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। छुटेको सङ्ख्या निकाल्नु पर्यो हामीले। यहाँनिर छुटेको सङ्ख्या निकाल्दै गर्दा यहाँ तिनवटा सर्कल माथि दिएको छ, हेर्नुहोस्, माथि तिनवटा सर्कल दिएको छ, तल पनि तिनवटा सर्कल छ। यसो हेर्नुहोस् है, यहाँ के गरेको छ भने नि, यसलाई यति धेरै सर्कल दिएको छ माथि तल। खास गरी यसको के फर्स्ट र सेकेन्डको काम थर्डमा हुने, फर्स्ट र थर्डको सेकेन्डमा यसरी काम गर्न सक्छ। करेस्पोन्डिङ नम्बरहरू बिचको मल्टिप्लिकेसन, जोड घटाउ गुणन कुनै अपरेसन गर्ने हो। यहाँ तपाईँ सबै एउटा हेर्दा चाहिँ यहाँ 3 छ, हेर्नु, यसको करेस्पोन्डिङ सेगमेन्टमा 3 छ, यहाँ 5, यहाँ 2, हेर्नु सबै हेर्नै पर्दैन। करेस्पोन्डिङ सेगमेन्टमा भएको नम्बरहरू यो 3 यो 2 छ नि, यसलाई जोडेर यहाँ बनाएर 5 राख्यो, यसरी यहाँ 5 राख्यो कि यसको करेस्पोन्डिङ सेगमेन्ट यो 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 हो नि, फर्स्ट र थर्डको सेगमेन्ट यहाँ छ, सेन्टरको सर्कल सबै त्यही समय सबै गर्नुपर्छ। यहाँ 1 हेर्नु, यहाँ 1 छ, यहाँ 2 लेखा छ, यहाँ 1 छ, यसको के हो 1 प्लस 1 यहाँ 2 भयो। लजिक बुझियो, फर्स्ट र थर्डको करेस्पोन्डिङ सेगमेन्टमा रहेका सङ्ख्याहरूको योगफल सेन्टरमा छ। अनि तल के छ भने लजिक कुरा बुझ्यो हुन्छ, यहाँ 7 छ, यहाँ 1 छ, यहाँ 6 छ। यहाँ के बुझ्नुभयो, यहाँ चाहिँ 3 प्लस 2 5 थियो, तर यहाँ के भयो डिफ्रेन्स के 7 र 6 को डिफ्रेन्स गर्छ, यहाँ 1 छ, यहाँ 1 लेख्नुहोस्। त्यस्तै गरेर जुन हेऱ्यो जस्तै यहाँ 1 छ नि, यहाँ 1 छ, यहाँ तपाईँको 4 छ, यहाँ के छ 5 छ। के बुझ्नुभयो भने यो 5 र 1 को डिफ्रेन्स के छ, यहाँ 4 छ। त्यसो भए अब क्वेसन मार्क भएकोतिर जाउँ। यो सेगमेन्टमा 2 लेख्नुहोस्, यहाँनिर वाट है, यहाँ 9। अब यहाँ के हुन्छ आफै भन्नुहोस् त, यो दुईटाको डिफ्रेन्स भनेको 9 र 2 को डिफ्रेन्स कति हो 7 हो। यहाँ के हुनुभयो 7 हुने भयो, यहाँ क्वेसन मार्कको ठाउँमा 7। अरू मैले फिलअप गरिनँ किनकि त्यो रहेको छ करेस्पोन्डिङ सेगमेन्टमा रहेका नम्बरहरूको सम फर्स्ट र थर्डको सेकेन्डमा छ भने सेकेन्डमा रहेको सेकेन्ड रोमा रहेको जुन सर्कलमा के छ फर्स्ट र थर्डको डिफ्रेन्स सेकेन्डमा छ, त्यति हो।
अनि हजुरहरूको टिमको खासियत के रहेछ, स्पेसियालिटी के रहेछ, त्यो चिज पनि बनाउनुहुन्छ हजुरहरूले, लिस्ट गर्नुहुन्छ 3 देखि 4वटा घटीमा, ठिक छ।
अब क्वेसन 7मा हेर्नुहोस् है, 7 नम्बर क्वेसनमा हामीले
र अन्तिम सबभन्दा इम्पोर्टेन्ट हजुरहरूले आफ्नो टिमको एन्थम बनाउनुहुन्छ। एन्थम जुन मिनिमम 3 देखि 4 लाइनको हुन्छ, अगाडि आएर हजुरहरूले चार्ट पेपर देखाएर गाउनु पनि।
यसमा यहाँ आओ, यस
आफ्नो टिम देखिसकेपछि त्यो अनुसार एन्थम बनाउनु पर्यो, अगाडि आएर गीत गाउनु पर्यो, त्यो एन्थमलाई गाउनु।
साउन्ड आयो। ओके हेर्नुहोस् है, 7 नम्बरमा यसलाई चाहिँ बुझ्नु भएको छ नि, 7 भनेको अप्सन तपाईँको सीमा छ है, option C right answer, option C right answer. First र थर्ड सर्कलको करेस्पोन्डिङ नम्बरको सम गरेर सेकेन्डमा राखेको छ, तर सेकेन्ड रोको बटममा रहेको सर्कलमा भने डिफ्रेन्स गरेर राखेको छ, कुरा बुझ्नु ठिक छ। अब 7मा हेर्नु, क्वेसन नम्बर 7मा के छ भने दिएको चित्रमा कतिवटा त्रिभुज छन् भनेको छ। त्रिभुजको सङ्ख्या निकाल्नु पर्ने भनेपछि यहाँ के हुने हो भन्दा त्रिभुजको सङ्ख्या निकाल्नु पर्ने छ। यो सर्कलमा कतिवटा त्रिभुज छ निकाल्दै गर्दा जस्तो यो यहाँ गयो, यता आयो, अनि फेरि यसलाई यता गयो, फेरि यहीँ आयो, यहाँ जोडिएको छ। यसमा एउटा यसरी पनि गएको छ, यो यहाँ पनि जोडिएको छ, एउटा यसरी गएको छ। अब त्यसो भए यहाँ के गर्नु भने यहाँनिर 1 2 3 4 4 2 8 हो कि होइन, यहाँ यसले 8वटा दिनुभयो, किनभने तपाईँलाई थाहा छ यो प्याटर्न तपाईँले काम गर्नुहुन्छ नि, यो प्याटर्नमा छ भने नम्बरिङ गर्नुहुन्छ 1 2 3 4, ठुलो नम्बरलाई डबल गर्नुहुन्छ, यहाँ पनि त्यही प्याटर्न हो। 1 2 3 4 4 2 8 9 भयो, 1 र 2 को सम 3, यताबाट 1 र 2 को सम 3 6 भयो, यो होल 7 यो होल 8 गर्ने हुन्छ। अनि एउटा यो ट्रायङ्गल हो, 9 एउटा यो ट्रायङ्गल हो, कति भयो 8 9 10वटा भयो। यिनीहरू ट्रायङ्गल होइन नि, यो त सेक्टर हो, किनकि यो आर्क लेन्थले क्लोज गरेको फिगर त के हुन्छ, सेक्टर हुन्छ। लाइन तिनवटा लाइन चाहिँ स्ट्रेट लाइनले बाउन्ड हुनु पर्यो ट्रायङ्गल हुनको लागि। 8 + 1 + 1 8 9 10 है, 10वटा ट्रायङ्गल अप्सन बीमा एन्सर, राइट एन्सर। क्वेसन 8 यस्तो छ हेर्नुहोस् है। क्वेसन 8ले के भन्छ भने नमिल्ने निकाल्नुहोस् भन्छ। तपाईँले यसै पनि थाहा हुन्छ, नमिल्ने निकाल्नुहोस् भन्ने बित्तिकै हाम्रो यहाँ के दिएको छ नम्बर भने नि, यहाँ 8 3 5 दिएको छ, 3 + 5 यो 8 भएको छ हो, यो 8 दिएको छ। अरू के छ भने 7 3 4 हेऱ्यो भने 3 + 4 यो 7 भएको छ। अर्को के दिएको छ 6 4 2, 4 + 2 यहाँ 6 भयो। अनि यहाँ 7 5 1 के भयो, 5 + 1 अनि 7 हुन्छ त हुँदैन नि त, त्यस कारण यो आउट भयो है। यो कहाँ छ भने 7 5 1 भएको अप्सन डीमा छ, यो आउट भयो। नमिल्ने कुन हो, लास्टको दुईटाको सम फर्स्ट नम्बर बनिरहेको सबैमा भने यहाँ त्यस्तो छैन, 1 + 5 6 घन्टा 7 छ, त्यस कारण अप्सन बी आउट। 9मा हेर्नुहोस् त, क्वेसन 9 को विषय यस्तो छ। 9 नम्बरमा सबैजनाले हेर्नु होला। ओके, 9 नम्बरमा क्वेसनले हामीलाई के भनेको छ ध्यान दिनुहोस्। दिएको वर्गलाई चारवटा आयतमा बाँडिएको छ, जहाँ आयतका भुजाहरू पूर्ण वर्ग सङ्ख्यामा छन्। तल दिएको कुन भुजाले वर्गको प्रतिनिधित्व गर्दैन भन्छ। यसो गर्नुहोस्, एउटा यो वर्गलाई 4 भाग लगाएको छ अरे, यसमा यहाँ के दियो, यो 24 भन्छ, यो 24 भन्छ। कुन भुजाले वर्गको लम्बाइ जनाउँदैन भनिरहेको छ। अप्सन एमा 10 एन्सर छ, अप्सन बीमा 14 छ, अप्सन सीमा 11 छ र डीमा 13 छ। के बुझ्नु भने यो इक्वल भएको दिएको छ भने यसमा वर्ग जनाउने पोसिबिलिटी धेरैवटा केस हुन्छ। जस्तै यो बराबर भएको केसमा वर्ग जनाउने पोसिबिलिटी धेरै हुन्छ। हुने केस जहाँ धेरै छ त्यहाँ के सोध्छ, नहुने सोध्छ। हुने केस जहाँ धेरै छ त्यहाँ नहुने सोध्छ। त्यस कारण हामी के गर्नु पर्यो भने हुने जति फ्याँकिदिने। यसको पनि यो चारवटामा तिनवटा हुने खाले छ, त्यसपछि बाँकी छुटेको नहुने हुन्छ। त्यसो मलाई भन्नुहोस् त, अब यो 24लाई यसलाई कसरी गर्ने, फ्याक्टर गर्दै जाने के। जस्तो मैले सानो 2बाट सुरु गरेँ, अब 1 इन्टु 24 हुन्छ, अब 24 प्लस 1 25 को छैन, 2ले गरेँ मैले, 2 इन्टु 12 गर्दाखेरि 24 हुन्छ कि होइन। अब अर्कोमा के गर्नु भने यसलाई पनि 24लाई पनि के गर्नु, यसको उल्टो बनाएर गुणन गर्नुहोस् कि यहाँ बराबर आएको छ नि, यसो यसको उल्टो बनाउनुहोस्, किनभने खास सानोबाट सुरु गऱ्यो अब नेक्स्ट ठुलोबाट सुरु गर्नुपर्छ। त्यस कारण यसलाई मैले 12 इन्टु 2 गराएँ भने यसलाई जोड्नुहोस्, 12 प्लस 2 14, 12 प्लस 2 14, यो बराबर राशि यसले के बन्छ, स्क्वायर बन्छ। तर यो भएन, किनकि स्क्वायर कुनले बन्दैन भनेको छ, नहुने चाहिरहेको बेलामा हुनेहरूलाई काट्नुपर्छ भनेर बुझ्नुहोस्, यो आन्सरमा भएन। त्यसपछि 24मा मल्टिपल जाने, 2 पछि 3 पनि जान्छ भने 3 8 जा 24 हुन्छ। यसलाई ठ्याक्कै रिभर्स उल्टो गरिदिनुहोस्, 8 इन्टु 3 गर्नुहोस्, यसलाई जोड्नुहोस्, 8 3 11, 8 3 11, 11ले पनि वर्ग बन्यो, त्यसको एक पनि क्यान्सल गरिदिने। त्यस्तै गरेर तपाईँले अर्को हेर्दै गर्दाखेरि 2 3 पछि 4 सिक्वेन्समा गर्नु सजिलो हुन्छ कि 4 एक्ज्याक्टली 4 इन्टु 6 पनि 24 हुन्छ, यसलाई उल्टो गर्नुहोस्, 6 इन्टु 4 गर्नुहोस्, यसलाई जोड्नुहोस्, 4 6 10, 4 6 10, 10 10ले पनि वर्ग बन्छ, त्यसमा यो पनि रङ। कुन एन्सर भयो त? यो डी आन्सर भयो। किनकि हुने जति क्यान्सल गर्नु भनेको नहुने आन्सर आउनु हो। नहुनको लागि रङलाई 13को ठाउँमा अरू कुनै रङ नम्बर हालिदिने हुन्थ्यो, आन्सर अहिले डी भयो। ल अब नहुने सोधेपछि हुने जतिलाई क्यान्सल गर्ने, इक्वल आयो भने यसरी नै गर्नु, इक्वल नआएको भए कुन हुन्छ सोध्यो त्यति बेला चाहिँ यसरी ग्याप डिफ्रेन्स मिनिमम ग्यापमा पहिलो ट्राई गर्ने, अनि यो सम इक्वल आउने चाहिँ एउटा मात्रै भेटिन्छ कि जसको इक्वल छ त्यसैले हुन्छ। अहिले आन्सर के भयो? डी भयो। 9 पछि 10 हेर्नुहोस् है। क्वेसन 10मा यस्तो छ, 10मा पनि आइक्यूको प्रश्न छ।
क्वेसन के छ भने 10 मा हेर्नुहोस् है, राजेश र सरोज एउटै बिन्दुबाट विपरीत दिशामा हिँड्न सुरु गर्छन् भन्छ। एउटै बिन्दुबाट विपरीत दिशामा हिँड्न सुरु गर्छन्। अब विपरीत दिशामा हिँड्न सुरु गर्छन् एउटै बिन्दुबाट। अब यसो यो बिन्दुमा छन् भने यिनीहरू अपोजिटमा हिँड्न सुरु गर्छन्। राजेश प्रत्येक 1 किलोमिटर हिँडिसकेपछि अपोजिट भनेको पूर्व पश्चिम जानु, उत्तर दक्षिण जानु। अब क्वेसन नभनेपछि पूर्व पश्चिम गर्नु सजिलो हुन्छ तपाईँहरूलाई। राजेश 1 किलोमिटर हिँडिसकेपछि ल मैले राजेश यता गयो, राजेश यता गयो, कति गयो सुरुमा 1 किलोमिटर यता राजेश गइरहेछ। हिँडिसकेपछि बायाँतर्फ फर्की अगाडि बढ्छ, एक हिँड्ने बायाँ फर्किने यसको नियम भएको छ राजेशको केसमा। र सरोज हरेक प्रत्येक 1 किलोमिटर हिँडिसकेपछि यसो एक हिँड्यो पहिला, सरोज अपोजिट हुन्छ, यता गएपछि यता आउनु पर्यो, सरोज यता आइरहेछ, हेर्नुहोस् सरोज यता आइरहेछ, एक आइरहेछ, अनि हरेक 1 किलोमिटर हिँडिसकेपछि दायाँ बढिन्छ। यो राजेश चाहिँ हरेक एक हिँडेपछि बायाँ बढिने, यो हरेक हिँडेपछि दायाँ बढिने, यस्तो खालको नियम छ। अब यो सन्दर्भमा कुन भनाइ ठिक छ पत्ता लगाउनुहोस् भन्छ। अब कुन भनाइ ठिक छ भन्ने क्वेसनमा आन्सर अनुसार तपाईँ चल्नुपर्ने हुन्छ कि कति स्टेप यो घुम्ने हो त। अप्सनले के भन्छ, दुवैजनाले 2 किलोमिटर हिँडिसकेपछि तिनीहरू बिचको दूरी 4 किलोमिटर हुन्छ भन्छ। तर 2 हिँडेर त हेरौँ, यो अहिले एक एक हिँड्यो हो। राजेश के गर्छ, एक हिँडेर बायाँ मुडिन्छ, बायाँ भनेको एन्टी क्लकवाइज है। यता गएको मान्छेको बायाँ कता हुन्छ भन्नुहोस् त, यसरी यता गएको मान्छेको बायाँ कता एन्टी क्लकवाइज माथि हुन्छ नि त। एन्टी क्लकवाइज यो राजेश यता जान्छ र फेरि एक हिँड्छ, हेर्नुहोस् है एक हिँड्छ, राजेशको 2 पुग्यो। अनि यो सरोज के हो, एक हिँडेर दायाँ मुडिने, दायाँ भनेको क्लकवाइज हो। यसरी फेस गरेको मान्छेको दायाँ कता जान्छ माथि हुन्छ नि त नि। त्यस कारण तपाईँले यो क्लकवाइज जानु माथि जाने भयो, यहाँ एक जाने रहेछ, यो एक जाने भयो, यहाँ एक छ। अब त्यसो भए अब यहाँ आयो 2 हिँड्दाखेरि दुवैजनाले 2 हिँड्यो। अब दुवैजनाले 2 हिँड्दा तिनीहरू बिचको दूरी 2 हुन्छ 4 हुन्छ भने 4 हुन्छ त, तिनीहरू बिचको दूरी त 2 नै हुन्छ नि। दुवैजनाले 2 हेर्दा तिनीहरू बिचको दूरी 2 हुन्छ, 4 होइन। झट्ट हेर्दा 2 2 हिँड्दा 4 भएको सजिलो क्वेसन भने अप्सन ए चाहिँ लगाउनु है। अब दुईजनाले 2 हिँड्दा यिनीहरू बिचको दूरी पनि 2 भएको छ, त्यस कारण अप्सन ए भएन। बीले के भन्छ, दुवैजनाले 3 हिँडेपछि एकअर्कोलाई भेट्छन्। पहिला 3 हिँडेर त हेरौँ, 3 हिँड्ने भनेको राजेश के हुन्छ, यता गयो, अब बायाँ मोडिने हरेक एक हिँडेर, अब फेरि के गर्छ, एक हिँडेर बायाँ भनेको कता, एक हिँडेर बायाँ, अब यहाँ एक हिँडेर बायाँ हो नि त, बायाँको एन्टी क्लकवाइज यता आउने भयो। अनि यो दायाँ हो, दायाँ भनेपछि क्लकवाइज हो, यता जाने भयो एक, दुइटैले के हेर्छ यहाँ ठ्याक्कै भेट भयो नि त, 1 2 3 1 2 3, दुवैजनाले 3 किलोमिटर हिँडेपछि एकअर्कोलाई भेट्छन्। Option B answer, option B answer. अब त्यसपछि आइक्यू भएको ठाउँ हेरौँ, क्वेसन नम्बर 16 छ, 16 हेर्नुहोस् है त। 16 नम्बरको प्रश्नमा के छ भने एबिसिडी र एफ 6 जना साथीहरू उत्तर दिशातर्फ फर्केर एउटा पङ्क्तिमा बसेका छन् भन्छ। अब मेन चाहिँ लाइनको स्केच गर्ने तपाईँहरूले बुझ्नु भएन, यहाँ भएको लाइनलाई मैले जसरी सिकाएँ नि, एउटै बिन्दुमा थिए अपोजिटमा गयो कि यो यता गयो मानौँ, यो यता गयो, यो एक हिँड्यो, यो पनि एक हिँड्यो, यो राजेश भयो, यो सरोज भयो। यो हरेक एक हिँडेर दायाँ मोडिने, बायाँ, यो दायाँ भनेपछि यसको बायाँ कता हुन्छ, एन्टी क्लकवाइज माथि हुँदैन, यहाँ एक गयो। अनि यो फेरि यो दायाँ भनेको कता हुन्छ, यसको दायाँ क्लकवाइज हुन्छ नि त नि, यता जान्छ, एक आउँछ, बुझ्नु भएन। फेरि यो एक हिँड्छ, बायाँ यता आउँछ, यो फेरि एक हिँड्छ, दायाँ यता जान्छ, यसको मिनिङ त एक एक दायाँ ठ्याक्क भेट भयो नि त नि। 1 2 3 1 2 3 दुवैले 3 हिँड्दा एकअर्कोलाई भेट्छन् भनेको भेटे, त्यसकारण बी भएको। यदि इनकेस झुकिनु भएको छ भने यसलाई एकचोटि फेरि हेर्नुहोस् है, यो लाइभ गरेको छ, पछि जोडिँदै गर्दा बिचमा समस्या आउन सक्छ, त्यसकारण फेरि एकचोटि हेर्नु होला सुरुदेखि। 16 मा हेर्नुहोस् त अहिले है, त्यसलाई फेरि हेर्नुहोस् न, एबिसिडिएफ 6 जना साथीहरू उत्तर 1 2 3 4 5 6, बुझ्नुभएको कुरा मैले भनेको। कोही पछि जोडिँदै हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सुरुदेखि यसलाई लाइभ हेर्नु होला, पछि अहिले जहाँ छौँ हामी त्यहीँबाट जाउँ ल। एबिसिडिएफ 6 जना साथीहरू उत्तर दिशातर्फ फर्केर एउटा पङ्क्तिमा बसेका छन् भन्छ। सी ए र ई को बिचमा छ, सी ए र ई को बिचमा भनेपछि तिनजनाको एउटा यस्तो सेट बन्छ, दायाँ बायाँ अरूलाई नगरौँ, तिनजना आफै बस्छन्, तर सी ए र ई को बिचमा, ए र ई को बिचमा सी छ। डी सुरु वा अन्त्यमा छैन, डी चाहिँ सुरु वा अन्त्यमा छैन भनेको छ क्वेसनले भनेको अनुसार। बी को तुरुन्तै दायाँ छ, हो, सी ए र ई को बिचमा थियो, बीई को तुरुन्तै दायाँ छ भनेपछि बीई को तुरुन्तै दायाँ हुनलाई जस्तै यहाँ ई बनायो भने यहाँ बी हुन पाउँछ। ई को तुरुन्तै दायाँमा बी छ, सुन्नुहोस् है, ई को तुरुन्तै दायाँमा बी छ, इमिडिएट राइट अफ ई। अब त्यसो भए सी ए र ई को बिचमा छ भनेपछि यहाँ ई आइसक्यो भनेपछि त सी चाहिँ के छ? ए र ई को बिचमा सी छ। ए र ई को बिचमा को छ? ए र ई को बिचमा को छ? सी छ। ठिक छ। ई को दायाँमा को छ? बी छ। क्वेसनको अवस्थामा लिएको छ। अनि डी सुरु अन्त्यमा छैन, डी सुरु वा अन्त्यमा छैन भन्नुले डी यहाँ छ भन्ने कुरा कन्फर्म गर्यो कि सुरु अन्त्यमा सुरु लास्ट ठाउँ प्याक भइसक्यो, यहाँ नभएपछि यहीँ हुन्छ डी। अनि एफ दायाँको अन्त्यमा छैन रे, एफ दायाँको राइट एन्डमा छैन भनेपछि एफ कहाँ छ? अरू ठाउँै छैन, एफ चाहिँ लेफ्ट एन्डमा छ, एफ राइट एन्डमा छैन नि त। कुनै पनि कन्डिसन बिग्रिनु भएन। यदि तपाईँले बनाइसकेपछि प्रश्नले के सोध्छ भन्नुहोस् त? दायाँतर्फको अन्त्यमा को छ भन्छ, राइट एन्डमा को छ भन्छ, राइट एन्डमा को छ? दायाँको अन्त्यमा बी छ। बुझ्नुभयो? दायाँको अन्त्यमा बी भनेको अप्सन एमा छ है। राइट दिनुभएको छ तपाईँले एन्सर राइट दिनुभएको छ, ठिक छ। दायाँको अन्त्यमा को रहेछ अहिले? बी, ओके ठिक छ, बी जुन अप्सन एमा छ। अब 17मा तपाईँले हेर्नु होला, हेर्नुहोस् त, यदि गाईलाई आँप भनिन्छ, आँपलाई आकाश भनिन्छ, आकाशलाई कलम भनिन्छ, कलमलाई मोबाइल भनिन्छ र भने हवाईजहाज कहाँ उड्छ? क्वेसनले यसमा तपाईँ कोडिङ हो नि त, हवाईजहाज कहाँ उड्छ? यस्तो प्रश्न आयो भने जहिले पनि तपाईँहरू के गर्नुहोस्, रियालिटी पत्ता लगाउनुहोस्। हवाईजहाज वास्तवमा कहाँ उड्छ? आकाशमा उड्छ, राइट? हवाईजहाज कहाँ उड्छ? आकाशमा उड्छ। अब तपाईँले के भन्नु पर्यो भने हवाईजहाज कहाँ उड्छ अरे? आकाशमा। अब आकाशको कोड यहाँ के छ? हवाईजहाज रियलमा उड्छ चाहिँ कहाँ? आकाशमा उड्छ। त्यसो भए आकाशलाई के भनिन्छ? आकाशलाई क्वेसनले भन्छ कलम भनिन्छ। आकाशलाई कलम भनिन्छ। यसको आकाशको कोड के छ अहिले? कलम छ। फेरि कलम देखेर पछि पछि लाग्ने होइन, कलमलाई मोबाइल भनिन्छ भन्दै पछाडि पछाडि जाने होइन, अगाडि फर्केर आकाश देखेर यता आँप पनि भन्ने होइन। हामीले कुरा के बुझ्ने हो भने यस्तो खालको प्रश्न आयो भने जहिले पनि वास्तविकता बुझ्ने। हवाईजहाज कहाँ उड्छ? रियल हवाईजहाज उड्ने आकाशमा हो। आकाशको कोड के छ? रियलमा आकाशलाई के भनिन्छ? कलम भनिन्छ। यसकारण एन्सर अप्सन के भयो? बी भयो। मिलाउनु भएको छ। हो, एकदमै एक्जाम धेरैभन्दा धेरै नजिक छ। अब तपाईँको तयारी पक्कै पनि राम्रै भएको छ, हुनुपर्छ। क्वेसन 18मा हेरौँ। 18 नम्बरको प्रश्नले कुन मिल्दैन भनेको छ यसमा चित्रमा है, नमिल्ने चित्र तपाईँलाई यहाँ पत्ता लगाउनु पर्नेछ। ओके, राइट दिनुभएको छ तपाईँले धेरैले। 18मा के छ अवस्था यस्तो छ कि चित्र बनाएको छ यहाँ। मैले यसमा तपाईँलाई त्यही भन्दा नि बुझ्ने खाले नै हो। यस्तो बनाएँ, यो सर्कल यसरी मात्रै बनाएँ, यसलाई क्रस बनाएँ, एउटा सर्कल यहाँ बनाएँ, अनि त्यस्तै गरेर यहाँ छ, यहाँ पनि छ, यो भयो, यस्तो भयो। अब यता यस्तो छ, सबै बनाउनु भएन, यहाँ पनि एउटा छ नि। के बुझ्नुभयो तपाईँले? अब धेरै यहाँ अब क्लियर कुरा भइसकेको छ। चित्र नम्बर 1, चित्र नम्बर 2, चित्र नम्बर 3, चित्र नम्बर 4 चाहिँ 5 छ त 5 मैले बनाइनँ, यस्तै यस्तै छ। कुरा के छ भने एन्सर थाहा छ कि लगभग के छ भने यो सबै सर्कल, यो ट्रायङ्गल, यो इन्टु सबैमा यही छ होइन, सबैमा यही छ, भित्र एउटा सर्कल पनि छ भने यति बेला हेर्नुहोस् कि सर्कलको बसेको पोजिसन कस्तो छ भने यो सर्कल भनेको के छ? ट्रायङ्गल र सर्कलको बिचमा नै छ। यो सर्कल के छ? ट्रायङ्गल र सर्कलको बिचमा छ। यो सर्कल के छ? ट्रायङ्गल र सर्कलको बिचमा छ। पाँचौँ चित्र पनि ट्रायङ्गल र सर्कलको बिचमै त्यो सर्कल छ। र यहाँ के छ? ट्रायङ्गल र क्रस र इन्टुको बिचमा छ। त्यसकारण के भयो त? 3 नम्बरहरूभन्दा डिफ्रेन्स है। 3 नम्बरलाई अप्सनको एमा राखिएको छ। पोजिसनको फिगर एकदम इम्पोर्टेन्ट छ, रोटेसन गरेर तपाईँ चेक गर्न सक्नुहुन्छ। अहिले यहाँ बिचमा देखिन्छ। अब अप्सन एमा राइट एन्सर छ। 19मा हेर्नुहोस् है, क्वेसन 19ले तपाईँले यहाँ के भनेको छ भने 600 जना सिपाहीको एक डफालाई 50 दिनको लागि पुग्ने खाना पुर्याएको थियो भन्छ।
15 दिनपछि 180 जना सिपाही डफ्फा छोडेर गयो भने बाँकी खाना कति दिनलाई पुग्छ? क्वेसन यो नि त। अब हामी के गरौँ भने 600 जना सिपाहीलाई कति दिनलाई पुग्ने खाना? 50 दिनलाई पुग्ने खाना हो। 600 जनालाई 50 दिनलाई पुग्ने खाना, बुझ्नु है, 50 दिनलाई पुग्ने खाना, तर 15 दिनपछि भनेको छ। 15 दिनपछि भनेपछि कति हुन्छ? अब 35 दिनलाई पुग्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। तपाईँसँग 500 रुपियाँ थियो, 40 रुपियाँ खर्च गरेपछि भनेपछि 500मै हिसाब गर्ने कि 460मा हिसाब गर्ने? 40 घटाएपछि बाँकी रहेको हिसाब गर्ने हो नि त। त्यसकारण 50 दिनलाई पुग्ने खाना 15 दिनपछि भनेपछि 15 दिन त खाना खाइयो नि त। यसकारण अब 600 नै जना बसिरह्यो भने, 600 नै जना बसिरह्यो भने 35 दिनलाई पुग्छ। तर कन्डिसन के भइदियो भने 180 जना छोडेर गए भन्नुको मिनिङ भइरहेको 600बाट 180 जना छोडेर जानु भन्नाले 420 जना अब अरू बाँकी छन् भन्नु जनाउँछ। बाँकी बचेका 120 जना 420 जनालाई कति दिनको लागि पुग्छ? एक्स दिनको लागि पुग्छ। यो तपाईँले फर्मुला पढ्नु भएको छ नि, जस्तो M1 D1 equal to के छ M2 D2। अब वर्क त्यहाँ सेम पार्ट भयो, डब्लु घन्टा छैन। यो तपाईँले आइक्यूमा पढिरहनु भएको हुनाले मैले यहाँ यसलाई राइट गरिदिएको छु। यो क्यालकुलेसन गर्नुहोस् न, 0 0 काट्नुहुन्छ, थाहा छ। 7 6 जा 42, 7 5 जा 35, 6 1 जा 6 भयो, 10 5 जा 50 इक्वल टु एक्स। यहाँबाट के थाहा हुन्छ भने value of x equal to 50, option C right answer है। दिनुभएको छ, एकदम राम्रो भयो। क्वेसन 20मा हेर्नुहोस्, यस्तो छ क्वेसन 20 नम्बर प्रश्नमा, 20मा हेर्नुहोस् है। 20 नम्बरको प्रश्नमा के छ यहाँ कुरा भने 3 3 7 कोडिङको क्वेसन छ यहाँ। 3737452लाई 37452लाई कोड गरिन्छ अरे 6 1 5 1 2 2 1 9ले कोड गरिन्छ भने हामी निकाल्नु परेछ 896 को कोड। यहाँ तपाईँले के बुझ्नु भने सुन्नुहोस्, राइट मिलाउनु भएको छ है, कपीलाई र धेरै राम्रो छ, गुड, thank you. यो बाटो योभन्दा धेरै नम्बर भयो भने प्रत्येक डिजिटमा केही सङ्ख्या जोड्न सक्छ, कुनै नम्बरले इन्टर गर्न सक्छ, सुल्टो वेमा हेर्ने नभए उल्टो ब्याकबाट पनि रिभर्सबाट पनि राख्न सक्छ। हेर्नुहोस्, 3बाट 6, 3 दुना 6, 7बाट 15, अलिक कुरा 14 प्लस 1 भयो, फेरि यहाँबाट प्याटर्न क्लियर भएन भनेपछि उल्टोबाट चेक गरौँ केही छ। 2बाट 6 भनेको 2 त्यहाँ 6 भयो, 5 त्यहाँ कति भयो 15 भयो, 4 त्यहाँ कति भयो 12 भयो, 7 त्यहाँ कति भयो 21 भयो, त्यसै गरेर 3 त्यहाँ कति भयो 9 भयो। लजिक बुझ्नुभयो नि, रिभर्सबाट इन्टु 3 भएको छ भनेपछि लजिक के बुझ्ने हो? अब हामी 6लाई 3ले गुणा गर्ने, 6 त्यहाँ कति हुन्छ 18 हुन्छ, 9 त्यहाँ कति हुन्छ 27 हुन्छ, इन्टु 3 गर्दा 8 इन्टु 3 कति हुन्छ 24 हुन्छ, त्यस्तै गरेर 1 इन्टु 3 कति हुन्छ 1 त्यहाँ 3 हुन्छ, 18 27 24 3, 18 27 24 3 अप्सन सीमा रिभर्सबाट 3ले मल्टिप्लाई गर्दै रहेको छ, अप्सन सी राइट आन्सर है। ठिक छ, हेर्नुहोस् त, केही कन्फ्युजन भइरहँदा तपाईँले सोध्नुहुन्छ, यहाँ तपाईँलाई केही कन्फ्युजन छ भने यहाँ बुझाउने प्रयास गर्छु। मात्र मैले यहाँ के भनेको छु, रिभर्सबाट इन्टु 3 गर्दै लैरहेको छ है। मेन कुरा के हो, कसरी गरिरहेको छ भन्ने कुरा थाहा पाउनु ठुलो कुरा हो। ठिक छ है, ओके। अब त्यसपछि क्वेसन नम्बर 30मा हेर्नुहोस्, सबैजनाले यहाँ ध्यान दिनु होला। प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ भनेर क्वेसन सोधिएको छ र 99 एन्ड then question mark छ। यहाँ तपाईँले देख्नु के भएको छ भने 7बाट 10 3ले प्लस गर्यो, 10बाट 3 इन्टु 3 गर्यो, फेरि यहाँनिर के गर्यो भने फेरि प्लस कति गर्यो 3 गर्यो, फेरि यहाँ के गर्यो इन्टु 3 गर्यो। अब के गर्छ भन्नुहोस् त, प्लस 3 गर्छ, प्लस 3 इन्टु 3 प्लस 3 इन्टु 3 अल्टरनेटिभली काम भइरहेको छ। त्यसकारण अब प्लस 3 को पालो हुन्छ, 99 प्लस 3 भनेको 102, 102 भन्नु अप्सनको बीमा छ, अप्सन बी राइट आन्सर। 31 नम्बरको क्वेसन कस्तो छ भने हेर्नुहोस् है, 31 नम्बरको प्रश्नमा नि 31मा हेरौँ। 31को प्रश्नले यस्तो भन्छ है, ए प्लस बी भनेको एबी को छोरा हो, ए माइनस बी भनेको एबी को श्रीमती हो, ए इन्टु बी भन्नाले एबी को भाइ हो। यसरी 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 क्वेसन दिएको छ है। अनि अन्तिममा के सोध्छ भने यसरी ए प्लस बी भन्नाले एबी को छोरा हो, ए प्लस बी को ठाउँमा एक्स प्लस why होला, पी प्लस क्यू होला। मेन यहाँ म्याटर केले गर्छ भने साइनले गर्छ कि प्लस भनेको सिम्बोलले के जनाइरहेछ, छोरा। त्यसकारण हामी यहाँ के गरौँ भने तपाईँहरूलाई क्वेसनले सोधेको छ अब P into Q, P into R divide क्यूबाट के नाता पर्छ भन्ने क्वेसन छ। तपाईँहरूसँग क्वेसन पक्कै छ है। यहाँ भन्नु त ए प्लस बी भनेको एबी को छोरा हो भन्छ के, एबी को छोरा हो, यस्तै यसरी नै दिइरहेछ टन्नै, बुझ्नुभयो नि, छोरा हो यसरी दिइरहेछ। तर तपाईँलाई क्वेसनले के सोधेको छ भने P into R divide क्यूबाट के नाता पर्छ भनेर अप्सन दिएको छ कि पिआर को दाइ हो, पिक्यू को बुवा हो, पिक्यू को मामा हो, पिक्यू को भान्जा, यस्तै यस्तै दिएको छ। मेन कुरा हामीले के बुझ्नु जरुरी छ भने यहाँ भएको सबै साइनहरू अहिले प्रयोग हुँदैनन्, मात्र इन्टु र डिभाइड मात्रै हुन्छ। त्यसकारण तपाईँले यो सबै दिएको छ। त्यस्तै गरेर इन्टु र डिभाइडको पनि दिएको छ। हेर्नु त, ए इन्टु बी भनेको एबी को भाइ हो भन्छ के, ए इन्टु बी भनेको रे एबी को भाइ हो, एबी को के हो भाइ हो भन्ने शब्द राखेको छ। त्यस्तै गरेर डिभाइडमा नि हेऱ्यो भने ए डिभाइड बी भनेको एबी को आमा हो भन्ने राखेको छ, एबी को के अरे आमा हो भन्ने राखेको छ। ए इन्टु बी भनेको एबी को भाइ हो, ए डिभाइड भनेको एबी को आमा हो भन्ने राखेको छ। अब मैले अरू सबै लिइनँ किनकि चाहिने कुरा लिने हो, सबै यहाँ किन देखाउनु, यसको तपाईँले परीक्षा दिएको प्रश्नै छ। इन्टु भनेको ठाउँमा भाइ भनेपछि यहाँ भाइ नै लेख्नुहोस्, डिभाइड भनेको आमा लेख्नुहोस्। अब तपाईँले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने तपाईँहरू सबैजनाले ध्यान केमा दिनुपर्ने हुन्छ भने ब्लड रिलेसनको प्रश्न हामी गरिरहँदा जहिले पनि अन्तिमबाट सुरु गर्छौँ र बोल्ने मान्छेले आमा सम्झिन्छ। हेर्नुहोस् यहाँ के हो भन्ने मान्छे तपाईँ हो, अहिले तपाईँको आमा, तपाईँ के हो भने तपाईँ सम्झिनुहोस् न। अहिले मलाई म सम्झेँ भने मेरो आमा आर हो, मेरो आमाको भाइ पी हो, मेरो आमाको भाइ भन्ने बित्तिकै क्यूको सिधा नाता त मामा पऱ्यो नि त। क्यूको आमा चाहियो भने आर, आरको भाइ चाहिँ पी, अनि मेरो आमाको भाइ भने सिधा कुरा मामा छ कि छैन। त्यसो क्यूबाट यसको डाइरेक्ट नाता पीसँग त के छ, मामा पर्ने छ। अब अप्सनमा के छ हेरौँ है त। अप्सनले के भन्छ, पिआरको दाइ हो भन्छ, पिआरको दाइ होइन भाइ भनिरहेछ, त्यसकारण ए भएन। पिक्यूको बुवा हो भन्छ, पिक्यूको बुवा हो त होइन त, पी त क्यूको मामा हो। कहाँ छ अप्सन सीमा के भन्छ भने पिक्यूको मामा हो भन्छ, पिक्यूको मामा हो भन्छ। त्यसकारण के हो, P is the maternal uncle of Q, right? So answer option C correct answer. ठिक छ, तपाईँले मिलाउनु भएको छ, राम्रो भयो। 32 नम्बरको प्रश्न यस्तो छ, सिधै तपाईँले मिलाउने खालको प्रश्न छ। Which of the following diagram indicates the best relation between lion, dog and snake? Question यो छ, लजिकल भेन डायग्राम हो। कस्तो भने लायन छ, त्यस्तै गरेर डग छ अनि स्नेक छ। यसको बेस्ट लजिकल भेन डायग्राम के भन्दाखेरि यिनीहरू तिनवटा सबै एक आपसमा डिफ्रेन्ट छ है, entirely different to each other. Lion, dog, snake तिनटै एक आपसमा के छन्, डिफ्रेन्ट छ। अप्सन सी यसको राइट आन्सर। 33 मा हेर्नुहोस् त, तिनटै एक आपसमा डिफ्रेन्ट छ। 33 नम्बरमा हेरिरहँदा के देख्छौँ हामीले हेरौँ। पहिलो चित्रबाट दोस्रो चित्र बने जस्तै तेस्रो चित्र पछि बन्ने चौथो चित्र विकल्पबाट छनौट गर्नुहोस् भन्छ। पहिलोबाट दोस्रो बने जस्तै तरिकाले तेस्रोबाट चौथो बन्ने भनेको यो एनालोजी हो त, समरूपता हो, उस्तै रूप बने, समरूपता, समरूप उस्तै रूप, ठिक छ। अब त्यसो भने तपाईँले के गर्नु भने पहिलोबाट दोस्रो बने जस्तै गरेर तेस्रोबाट चौथो बन्ने भन्नेबाट तपाईँले अब के के कुरा थाहा पाउनुहुन्छ हेरौँ। पहिलोबाट दोस्रो बने जस्तै के भन्दैछ हामीले अब यहाँ तेस्रोबाट चौथो बन्ने भनिरहेछ। तपाईँले हेर्नुहोस् न यहाँ के देख्नुभयो भने नि, जस्तै एउटा यो सर्कल बनायो, एउटा बनायो हुन्छ ल ठिकै छ, एउटा बनाएपछि एउटा सर्कल सेम नै छ। यो एरोमा यता दुईटा, यता दुईटा, यता के गरे एउटा, यता ल तिनटा, के बनायो थाहा छ, यहाँ एउटा यता ल छ है।
अनि यसलाई यसरी बिचबाट लगाउनु, यो भाग चाहिँ कालो गरेको छैन, तर यहाँ के गर्यो भने नि यही लाइन यसरी नै तान्यो, जस्तो छ त्यस्तै गर्यो, तर यो सेतो यो कालो हो। अब लजिक हेर्नुहोस् है, यहाँ तल पनि अर्को सर्कल छ, यहाँ तल पनि अर्को सर्कल छ, यस्तै छ। मैले किन त्यहाँ बनाइराख्नु हेरेँ नि त, तल पनि छ, किनकि माथि जे नियम छ तल पनि त्यही नियम भएको हुनाले एउटै कुरा पटक पटक मैले गरिनँ, किनकि तपाईँलाई कन्सेप्ट चाहिएको छ, तल पनि छ। लजिक के बुझेको छ भने जहाँ कालो थियो त्यो भाग मैले सेतो बन्यो, सेतो ठाउँमा कालो बन्यो, अनि एउटा एरो यताको लेफ्टको राइटतिर गयो। भनेपछि यहाँ खास के भएर छ भने black converted into white and vice versa, right? मैले भने बुझ्नुभयो, ब्ल्याक व्हाइट हुने, व्हाइट चाहिँ ब्ल्याक हुने कि सेतो छ भने कालो हुने, कालो छ भने सेतो हुने। त्यसो भए सेम प्रोसिडर, सेम त्यही तरिकाले हामी यहाँ काम गर्छौँ। अब त्यही तरिकाले यहाँ युज गर्दा के हुन्छ त हेरौँ है त। यहाँ यस्तो छ, यहाँनिर हामीले यहाँ दुईटा यता तिनवटा एरो छ भने त के हुन्छ? अब अनि एउटा बक्स यहाँनिर कालो छ, यहाँनिर कालो छ, अनि अर्को बक्स नै छ यहाँनिर है, कति चार कोठा, 1 2 3 4 कोठामा कालो छ, अनि फेरि सेतो, अनि फेरि कालो, अनि सेतो, सेतो छ। अब यहाँबाट जुन नियम सिक्यौँ, यहाँबाट एउटा रुल के भयो पत्ता लाग्यो, त्यो रुल अब हामी के गर्छौँ, हामी युज गर्छौँ, यसलाई हामी के गर्छौँ, युज गर्छौँ, अप्लाई गर्छौँ। अब के छ भए सेतोको ठाउँमा कालो हुने, कालो ठाउँमा सेतो हुने हो भने यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँको यो बक्स त यहाँ हुन्छ नै, यो तिनवटा बक्स भइरहँदा सेतोको ठाउँमा कालो हुने, कालोको ठाउँमा सेतो हुन्छ, यस्तो हुनु पर्यो माथि। अप्सन हेर्नुहोस्, यस्तो खालको दुईटा पोसिबिलिटी छ। अनि यो हेर्नुभयो भने यताको एउटा उता गएको छ होइन, हेरो। त्यसो भए यहाँ पनि त्यही तरिका लागू गर्दै गर्दाखेरि यता एउटा बस्ने, यता तिनवटा पुरानै छ, एउटा फेरि आयो, यता चारवटा, यता एउटा हुनु पर्यो। त्यस्तो पनि अप्सन त चाहिँ दुईटा देखिरहिसकेपछि अर्को नै हेर्नु पर्यो। फाइनल्ली यहाँ के छ भन्दाखेरि यहाँ पनि यही नै तरिका, कालो चारवटा कोठा बनाऊ, 1 2 3 4, कालो भट्टा सेतो हुने, सेतो भट्टा कालो, कालो भट्टा सेतो, सेतो भट्टा कालो हो, यो आन्सर हुन्छ। कहाँ छ हेर्नुहोस् त, यो ठ्याक्कै जस्ताको तस्तै उस्तै मिल्ने आन्सर अप्सन चित्र नम्बर 2 मा छ है। फिगरको 2 मा, फिगरको 2 भनेको अप्सनको बी मा छ, Option B right answer, option B right answer. ठिक छ, कसैलाई कन्फ्युजन भएको छ यहाँसम्म? मिलिरहेको छ? हो, एक्जाम नजिकै गर्नु, तपाईँहरूको धेरै प्रश्न मिलिरहनु शुभ सङ्केत हो, गर्नुहोला। क्वेसन 40मा हेर्नुहोस्, ए सरी 39मा नछ है क्वेसन, आइक्यू 39मा छ। Thank you, राम्रो हो नि त है। यो भएर पछि जोडिनु भएको छ भने यसलाई फेरि हेर्नु है, सेडिएफ नेपाल फेसबुक पेजमा यो लाइभ भएको छ, त्यसकारण तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रोसँग। तले दिएको श्रेणी पुरा गर्न प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन लेटर हुन्छ भन्छ। यस्तो छ, A APP APP ETR IF IFTE UCD question mark E छ। ल हेर्नुहोस् त, यत्रो धेरै लेटर लेखिरहेको छ। यसलाई नम्बरिङ गर्दै गर्दा 1 16 16 5 20 18 9 6 20 5 21 3 4 5 भन्नुले यसको अर्डरिङको स्पष्ट कुनै प्याटर्न देखाउँदैन, न त कुनै डबल ट्रिपल सिरिजमा नै एउटा नम्बरिङले काम गर्छ। भनेपछि हामीले न्यु यति बेला मिनिङफुल वा नेचुरल के हुन्छ कि मिनिङफुल नेचुरलमा 1 2 3 4 Sunday Monday Tuesday IO BOD MS यस्तै कुनै सिस्टममा छैन भने मिनिङमा हेर्नु, मिनिङमा एपिपी रेगुलर छैन, यत्रो ठुलोमा भनेपछि डबल सिरिजमा छ कि एपीटिआई टियुडिएफ एप्टिच्युड। हेर्नु त, एपिटिआई टियुडिएफ एप्टिच्युडको मिनिङ होइन, हामी हुन्छ नि एप्टिच्युड टेस्ट भनेको यसमा। अब अरू के छ, पिइआरएफइसी what, पिआरएफइसी पछि सिधै यहाँ भएको भए पनि थाहा हुन्छ, पिआरएफइसिटी पर्फेक्ट, FECT perfect. Answer T भनेको अप्सन बीमा छ, मिनिङ दिएको छ यो। ओके, एप्टिच्युड भनेको मिनिङ भयो, पर्फेक्ट पनि मिनिङ भयो, त्यसको टी आन्सर, टी भनेको अप्सनको बीमा छ, बी राइट आन्सर। क्वेसन 40मा हेरौँ, ठिक छ। 40 नम्बरको प्रश्न तपाईँहरू हेर्नुहुन्छ, सबैले देख्नुभएकै छ। 40मा के छ भने दिएको नियम पालना गर्नुहोस् भनेको छ। जस्तै इन्स्ट्रक्सनबाट तपाईँलाई यहाँ बनाइएको चित्रको यो फिगरको फर्मेटमा छ। क्वेसन के छ भने क्वेसन तपाईँहरूसँगै छ। क्वेसनले एउटा नियम दिएको छ, त्यो नियम अनुसार हामीले यो अप्सन कुन हुन्छ हेर्नुपर्ने छ। त्यो नियममा रहेको अप्सन नियम यस्तो छ, यस प्रकार छ। रुल भनेको छ any figure can be traced by single unbroken line without retracing भने के हो भने त्यस्तो खालको सेट अफ फिगर्स, त्यस्तो खालको यहाँ चित्रको ग्रुप समूह हेर्नु पर्यो कि जहाँ तपाईँले सिङ्गल अनब्रोकन लाइन भनेको त तपाईँले यो पोइन्टबाट हात यो चलाउन सुरु गरेपछि हात फेरि हात नछोडिकन यही लाइन त्यो चित्रलाई कम्प्लिट गर्न सक्नु पर्यो कि त्यस्तो खालको सिस्टम कुनमा छ भनेको। जस्तो एकमा हेऱ्यो भने हुनलाई चाहिँ सबै चित्रहरू मिल्नु पर्यो, हेर्नुहोस्, नहुनलाई एउटा चित्र बिग्रियो भने जस्तो एकमा हेऱ्यो भने एकमा यस्तो चित्र छ हुन्छ, यस्तो चित्र छ, यसलाई तपाईँले हात एउटै एउटै यहाँबाट सुरु गरेर क्लियरली हात अरू ब्याक नगरिकन काम मिलाउन सक्नुहुन्छ। जस्तो यहाँबाट म यता गएँ, यता गएँ, यो त छुट्यो नि त, फेरि यहाँ ब्याक गरेर जानु पर्यो नि त। अनि यहाँबाट सुरु गरेँ यता गएँ, अब यता जाँदा के यसरी जानु पर्यो नि त, हो यो मिलेन, अरू कुनै मिल्ला, एउटा नमिलेपछि बिग्रियो। हो यसरी मिल्ने भनेको दुईमा हेऱ्यो भने के छ, दुईमा स्टार तारा छ भने तारा मिल्छ मिल्दैन, मिल्छ। यहाँ गएँ अन्त चलाएको छैन मैले हात, यो पोइन्ट सारेको छैन नि त, यहाँ गएँ यो पोइन्ट सारेको छैन, यहाँ ल्याएपछि यहाँ गएँ पोइन्ट सारेको छैन, यहाँलाई सारेको छैन, यहाँलाई सारेको छैन, क्लोज, यो सर्कल यो स्टार बन्यो। अनि अर्को के छ, डबल सर्कल यस्तो छ के, यसलाई यस्तो खालको सर्कल छ, यो पनि मैले चलाएको छैन। अर्को के छ, यसरी गएको छ, चेन्ज गरेको छैन, यता गएँ यता गएँ यता गएँ, यो भनेको दुईमा छ, एकदम इम्पोर्टेन्ट प्रश्न हो। अरू सबै जस्तो त 3 नम्बरमा यस्तो यास छ, दुईटा यसरी यास हुने बित्तिकै तपाईँको हात नछोडिकन त्यो अर्को लाइन त आउँदैन नि त। यसकारण पनि कुनै न कुनै यहाँ एउटा रङ भएपछि सिस्टम रङ भइहाल्यो, सबै मिल्नु पर्यो। जो मिल्नको लागि जुन 2 नम्बर भन्नु अप्सनको बीमा छ है, अप्सनको बीमा छ, ल अप्सन बी करेक्ट आन्सर, ठिक छ। अब त्यसपछि हेरौँ क्वेसन नम्बर 47, ल हेर्नुहोस् 47, 48 महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई यहाँ यस्तो दिएको छ है, यो टेबलमा अहिले सबै बनाउनु पर्दैन। 47 र 48 को प्रश्नको लागि के भनेको छ भने 47 र 48 को प्रश्नको लागि तल एउटा महिनाको पात्रोमा दिन र बारहरू दिएको छ, यसको पात्रोभन्दा तल केही सूचना दिएको छ, सूचनाको आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्छ। एउटा क्यालेन्डर यहाँ देख्छ, यो पात्रो हो है, एउटा क्यालेन्डर यहाँ तपाईँलाई दिएको छ, देख्नुभयो, यो पात्रो देख्नु भएको छ, यो क्यालेन्डर यहाँ छ। अब यो पात्रो देखिसकेपछि नियम सूचना के छ, अब box number is a public holiday, बक्सभित्र भएको नम्बर चाहिँ पब्लिक होलिडे भनेको सार्वजनिक बिदा हो। हेर्नु त यहाँ बक्सभित्र कुन छ, तपाईँले राम्रोसँग हेर्नुभयो भने बक्सभित्र 16 छ भने 16 गतेलाई बक्सभित्र राखेको छ, याद गर्नुभएको छ। 16 गते के छ बक्सभित्र छ, ट्याक्कै 16 गते बक्सभित्र छ, यसको मिनिङ 16 गते पब्लिक होलिडे हो। अनि त्यसपछि भन्छ Saturday and Sunday are weekend, weekend day भनेको हप्ताको हाम्रो शनिबार बिदा हुन्छ नि, तर यहाँ के हुन्छ अरे स्याटरडे र सन्डे हप्ताको 2 दिन बिदा, के हप्ताको 2 दिन बिदा, ठिक छ। भनेपछि शुक्रबारसम्म काम गर्ने, शनिबार आइतबार बिदा, सोमबार फेरि जाने हो, यस्तो खालको बिदा छ अरे यहाँ स्याटरडे एन्ड सन्डे। अब विकेन्ड भनेको हप्ताको अन्त्य के 2 दिन, एक हप्ताको 2 दिन। अब क्वेसनले अर्को पोइन्ट दिएको छ, all days except public holiday and weekend day are working days. क्वेसनले भने बुझ्नुभयो भनेको तपाईँको सार्वजनिक बिदा अनि शनिबार र आइतबार बिदा, अरू बार सबै दिन काम गर्नुपर्छ भनेको बुझ्नुभयो भएन? सार्वजनिक बिदाको दिन बिदा र शनिबार र आइतबार बिदा, अरू दिन काम गर्ने भनेको यसले। त्यसो भए क्वेसन के सोच्छ, सिम्पल छ, हेर्दा टेबल मात्रै ठुलो हो के। मलाई भन्नुहोस् यो महिना कतिको छ, यो महिना 30 को छ भने त यहाँ 30 गतेसम्म छ कि छैन, यो पात्रोमा कति 30 दिनसम्म छ, यसको महिना 30 को महिना छ।
अब 30 को महिना भइसकेपछि क्वेसनले सुरुमा आइमा 47मा के सोध्छ, कति दिन कार्यालय जानुपर्छ भन्छ। 30 को महिना छ, 30 दिनमा बिदा घटासी कार्यालय जानु त भने शनिबार बिदा हुन्छ। शनिबार हाम्रो यहाँ शनिबार चाहिँ 4वटा शनिबार छ। त्यस्तै गरेर सन्डे पनि तपाईँको 4वटा छ। हेर्नुहोस् यहाँ देखिन्छ क्यालेन्डरमा क्लियर देखिन्छ, 1 2 3 4 1 2 3 4 8वटा भयो। अनि त्यस्तै गरेर पब्लिक होलिडेमा पनि बिदा हो, 16 गते एउटा पब्लिक होलिडे, पिएचडीको पब्लिक होलिडे सार्वजनिक बिदा भनेको 16 गते एक दिन भयो। त्यसकारण 4 4 8 1 9, 9 दिन बिदा भनेपछि बिदामा जाने होइन, अरू बार जाने हो, अरू दिन जाने हो। यिनीहरू working day that is 21 days है त। 47 को आन्सर 21 कहाँ छ? Option be right answer. ठिक छ। अब 48 मा हेर्नुहोस् त, 48 को प्रश्न के छ, उक्त महिनाको अन्तिम बिदा कति गते र कुन बार पर्छ भन्छ। अन्तिम बिदा भने के? Non working day of this month. जस्तो अन्तिमको last non working day of this month भनेको अन्तिम काम गर्न नपर्ने दिन कहिले त भन्दा यो महिनामा हेर्नुहोस् त, पब्लिक होलिडे 16 गते छ, त्यसपछि तपाईँको 24 गते शनिबार छ, 25 गते आइतबार छ, त्यसपछि भने सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारमै यो महिना सकिया छ भनेपछि त यो महिनाको अन्तिम बिदा भनेको 25 गते हो। क्यालेन्डर हेरेर स्पष्टसँग भन्न सकिन्छ हरेक शनिबार र आइतबार बिदा हुन्छ। यसकारण 16 गते पब्लिक होलिडे हो, पब्लिक होलिडे त कटिसक्यो, अन्तिम बिदा भनेको तपाईँको 24 र 25 छ, 24 गते शनिबार, 25 गते आइतबार, लास्ट बिदा भनेको त 25 गते भयो नि त। यो महिनाको अन्तिम बिदा भनेको 25 गते, 25 गते सन्डे। त्यसो भए आन्सर के भयो त? 25 गते सन्डे नन वर्किङ डे है, last non working day of this month, अन्तिम काम गर्न नपर्ने दिन अथवा अन्तिम बिदा। ल ठिक छ। 49मा हेर्नु है त, 49 नम्बरको प्रश्न कस्तो छ भने यहाँ तपाईँलाई म भनिहालेँ। 49 नम्बरमा यहाँनिर यो एकदम यो 47 48 49 तिनटै क्वेसन परीक्षामा आउने है, आउनु सबैहरू पनि आउने हो, तर यिनीहरू भनेका यही नै ठ्याक्कै यही फर्मुला यताउता लेटर र नामलाई चेन्ज हुने हो। यो तपाईँको बेसिक अफिस स्किल टेस्टको एकदम तपाईँको सिलेबसलाई अहिले जुन नयाँ सिलेबसलाई हाइलाइट गरेर नयाँ थपिएको टपिक, त्यसकारण पनि यो आउँछ नै। ओरिजिनल लिस्ट सही विकल्प कुन हो भन्छ, यहाँ यस्तो दिएको छ कि तपाईँले यहाँ के दिएको छ भने ओरिजिनल लिस्ट छ। हेर्नुहोस् यहाँनिर, यहाँ के भन्छ भने यहाँ 1 2 छ पर्सेन्ट छ, यहाँनिर पावर यसरी लेखाएको छ, एच भन्छ, जे जे भन्छ, डी अफ जी इक्वल भन्छ, यसरी लेखाएको छ। यहाँ दोस्रोमा के भन्छ, तिनवटा यसरी ह्याच गरेको छ, तिनवटा ह्याच छ, 25 छ, जी छ, क्यापिटल वाई छ, क्यापिटल टी छ, 786% राखिएको छ। त्यस्तै गरी यहाँ के लेखेको छ, आइक्यू लेखेको छ, एसएचएएन एसएचएन एके आरएसआइआर, यो चाहिँ छ त्यही हेर्नुपर्छ, यो भेरिफिकेसन कुरा हो नि त, ओरिजिनल लिस्ट यो छ। अनि कपिडमा के छ भने लिस्ट टु बी चेक भनेर राखेको छ कि तल चेक गर्ने भनेर के राखेको छ भने कोलन 1 भनेर राखेको छ है, कोलन 1मा, कोलन सेकेन्डमा र कोलन थर्ड बनाइरहेको छ। कोलन फर्स्टमा के गरिरहेको छ भने सुन्नुहोस् ल, कोलन फर्स्टमा यहाँ लेखिरहेछ, मैले बुझाउन लेख्नु पर्ने देखिन्छ, 1 2 छ, पर्सेन्ट छ, यहाँ पावर छ, एच छ, जे जे छ, डी अफ जी अनि इक्वल। हेर्नु त यहाँ सेम टु सेम छ, यसको पनि यो राइट छ। कोलन सेकेन्डले के गरिरहेछ भने तिनवटा ह्याच लेखेको छ, 25 G capital Y capital T 796 अनि लास्टको पर्सेन्ट पनि छ है त। यहाँ 786, यहाँ 796, यहाँ मिस्टेक देखाएको छ। थर्डले के भन्छ भने आइक्यू एसएचएन एके आरएसआइआर है, यता कन्टिन्युसली एसआइआर। यसले के जनायो भने यो पहिलो एकदम ठिक छ, जे छ त्यही छ, थर्ड पनि सेम टु सेम सबै मिल्यो, सेकेन्ड चाहिँ गल्ती भएको छ यहाँ 8 बाट 9 भएको छ। अब क्वेसन कन्क्लुजन पढ्नुपर्छ कि यसको एन्सर कुन हो भन्नलाई, तर भनाइ अप्सन दिएको छ। Colon 1 and 2 are correct, 1 र 2 ठिक छ भन्छ, 1 र 2 ठिक छ त छ त, 1 ठिक छ 2 यहाँ गल्ती भइसक्यो, त्यसकारण अप्सन ए भएन, अप्सन ए रिजेक्ट। अनि दुईले बीले भन्छ colon second and third are correct, second र थर्ड चाहिँ ठिक छ भन्छ, सेकेन्ड गल्ती भइसकेपछि सेकेन्ड र थर्ड ठिक हुने कुरा भएन, सेकेन्डै गल्ती छ।
अनि सीले के भन्छ? Only second is incorrect. C second चाहिँ गल्ती छ, ओन्ली सेकेन्ड is incorrect भनेको अरू ठिक छ भने त नि। Only second is incorrect, second मात्रै गल्ती हो भन्छ। त्यस कारण यो ठिक हो। गल्तीलाई गल्ती भन्नु ठिक हो, ठिक छ, गल्तीलाई गल्ती भन्नु राइट हो, थाहा छ। त्यसकारण रङलाई रङ भन्नु राइट कुरा हो। अब अझै धेरै मिलाउनुपर्छ, मिल्छ। 50 नम्बर अन्तिम प्रश्न हेरौँ त। अन्तिम प्रश्न 50 नम्बरको प्रश्नमा म्याट्रिक्सबाट प्रश्न सोधिएको छ। कम्प्लिट the given matrix भनेको छ 7 3 6 2 1 2 4 5 4 4 5 4 8 5 then question mark. यहाँनिर तपाईँको 1 2 3 4वटा रो छ है। चारवटा छ भने खास गरी पहिलोको तेस्रोमा अथवा माथिको दुईटा जोडी तल्लो दुईटा जोडी कहाँ हुनसक्छ, अथवा फर्स्टको थर्डमा सेकेन्डको फोर्थमा हुनसक्छ। यहाँ खास के भएको छ, मैले धेरै समय नलिकन यसको एन्सर भने 7 4 जा कति हुन्छ हेर्नु त, 7 4 जा कति, 7 4 जा कति 28, यहाँ 2 8 28 छ। 7 4 जा 2 8 28, 7 4 जा 2 8 28। यहाँ के हो, 3 5 जा कति हुन्छ, 3 5 जा 1 5 15, 3 5 जा 15, 6 4 जा कति, 6 4 जा 2 4 24, 6 4 जा 2 4 24। अल्टरनेटिभली 7 4 जा नभए 7 चौको 2 8 28, 3 5 1 5 15, 6 चौको 2 र 4 24, 2 र 4 24, 4 भनेको अप्सन सीमा छ। यसलाई प्र्याक्टिस गर्नुहोस्। अन्तिममा यो म्याट्रिक्सको क्वेसन अथवा बढी ल्याङ्ग्वेजवाला क्वेसन आएको छ भने अन्तिममा राख्नु होला इक्जाममा पनि, किनकि यसले सुरुमा गर्दाखेरि यो आफूमा छिटो प्रेसरमा बिग्रिने र एउटा कुरा समय जाँदाखेरि अरू पनि डरले बिग्रिन सक्ने हुन्छ। 16 मिल्नु, 17 8 ठिक छ, 16 मिल्नु, 15 प्लस हुनु आइक्यूको केसमा त्यति नराम्रो मानिँदैन, तपाईँको तयारी राम्रो गर्नु होला हुन्छ। 49को आन्सर अप्सन सी हो बाबु, 49को only column second is incorrect भन्छ। ठिक छ, राम्रो पढ्नु होला, सबैजनालाई शुभकामना। फेरि अब अर्को फिडब्याकसँग हामी भेट्ने नै छौँ। तपाईँहरूको तयारी राम्रो होस्, राम्रो गर्नुहोस्, धेरै आत्तिनु भन्दा जति जान्नुहोस् त्यसलाई अब इक्जाम आउँदा नबिगार्ने तरिकाले काम गर्नु भनेको तपाईँहरूले अहिलेसम्म गरेकोलाई मेहनतलाई खेर नफाल्नु हो। Thank you so much sir. हजुर मैले सघाएँ सर। सबैलाई नमस्ते, नमस्कार। हुन्छ, कसैको 13 मिल्यो भन्नुभएको छ।
सर हजुर, हेलो
हस्, मैले हजुर सर,
सर हजुर,
हजुर सर, हजुर सर, मैले सर हजुर
हेलो। अब यसमै सर हामी टिएससीको पुरा क्लास गर्छौँ।
हजुर
सर पहिला हाम्रो सर जोडिनु भएको छ, सरको फेरि टाइम अलिक मिल्दैन होला, पहिला सरको गरौँ अनि त्यसपछि हजुर गरौँ सर
हुन्छ, भइहाल्छ, हुन्छ सर, हुन्छ, हस् हजुर, ओके हस्,
है। ल खरार यताबाट लिभ भइदिनु। अब यसमै हामी टिएससीको पुरा क्लास गर्छौँ है, ए आइडिए भएको हुनाले यसमै कन्टिन्यू गर्छौँ।
ओके हस् हजुर, हुन्छ सर, हस्, thank you sir, सबैलाई नमस्कार।
हुन्छ, thank you सर. हजुर अब सुरु गर्दा हुन्छ हजुर।
हुन्छ सर, यो तपाईँले देखाएको क्वेसन र मैले निकालेको क्वेसन फरक पऱ्यो क्या हो?
ए होइन सर, मैले त्यो लास्ट टाइम पठाएको छु सर, अर्को क्वेसन पठाएको छु।
मैले हेरेँ त्यहाँ त गरेन, मैले तपाईँलाई करेक्सन गरेर पठाएको थिएँ नि।
त्यही करेक्सन के हो सर, त्यो तलमाथि भएको थियो।
ए हस् हस्,
सर त्यसलाई नभए चाहिँ अर्को फाइल सेयर गर्दा नि हुन्छ, मैले पछि पठाएको छु सर।
एकचोटि सर हेर्नु त यही हो नि होइन?
त्यही हो सर, त्यसमा एक दुईवटा प्रश्न चाहिँ हाम्रो त्यो जिकेको चेन्ज भएको।
अनि त्यो त के फरक परेन, प्रश्न तल माथि भएर के फरक पर्यो, त्यो त के फरक पर्यो।
ए हुन्छ, जिकेको एक दुईवटा चेन्ज भएको छ सर।
हस्, जिकेको चेन्ज भएको छ?
हजुर जिकेको त्यहाँ अलिक पुरानो क्वेसन त्यो एक दुईवटा चेन्ज भएको छ, जिके अरू सबै ठिक छ।
त्यही त, त्यो त मैले पाइनँ त। त्यसो भने मैले हेरेँ, मेल पनि फेरि हेरेँ।
म फेरि फरवर्ड गरिदिइहालेँ सर।
Dattatray.dahal@yahoo है, दत्तात्रय 1 होइन, dattatray.dahal।
Sir मैले फेरि पठाएँ हजुर।
म हेर्दैछु, यहाँ देखेको छु। हस्, सबै सर म्याडमहरू नमस्कार। अब हामी ढिलो नगरिकन सुरु गरौँ। आजको फिडब्याक चाहिँ मेरो कारणले गर्दाखेरि यो समय सरेको। हाम्रो सधैँको टाइम 3 बजे नै हुन्छ, अरू समय पनि 3 बजे नै हुन्छ, तर आज मेरो व्यक्तिगत कारणले गर्दाखेरि समय अलिकति सार्नु पर्यो, त्यसको लागि तपाईँहरूसँग म क्षमा चाहन्छु। अब ढिलो नगरिकन हामी फिडब्याकमै जान्छौँ। अब हामी यो आइक्यूको प्रश्न अहिले शङ्कर सरले तपाईँहरूलाई भन्नुहुन्छ, त्यही भएर आइक्यूको कुरा गर्दैनौँ। अब यहाँबाट हेर्छौँ, प्रश्न नम्बर 6बाट हेरौँ। शिक्षकले पाठ्यक्रम कार्यान्वयन गर्दा तलको कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रश्न छ। यो शिक्षकले पाठ्यक्रम कार्यान्वयन गर्दा सहजकर्ता पनि हो, उत्प्रेरक पनि हो, प्रमोटर पनि हो। यो प्रवर्तक भनेको प्रमोटर हो है, प्रमोट गर्नु पनि हो र अनुसन्धानकर्ता पनि हो। त्यही भएर यहाँ हामीहरूले डीमा चिन्ह लाउनु भयो भने तपाईँको आन्सर सही हुन्छ। ध्यान दिनु होला, यहाँनिर तपाईँको आन्सर चाहिँ के हुनु पर्यो, डीमा तपाईँले चिन्ह लगाउनु पर्यो। यसमा लाउँदाखेरि आन्सर सही हुन्छ। मैले तपाईँहरूलाई ल प्रश्न नम्बर 6 को आन्सर चाहिँ यो डीमा तपाईँहरूले चिन्ह लगाउनु पर्यो, यो कुरा ख्याल गर्नु। अनि अब प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा जाँदाखेरि निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य तलका मध्ये कुन हो भनिएको छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य तलका मध्ये कुन हो भनिएको छ। अब यो चाहिँ निर्माणात्मक मूल्याङ्कन भन्ने बित्तिकै निरन्तर सिकाइ सुधार गर्ने है, निरन्तर सुधार गर्ने नै हो। यसमा चाहिँ एकदमै पृष्ठपोषण दिने र सुधार गर्नेसँग सम्बन्धित छ, अरूसँग कुरा छैन। सदैव शिक्षण सिकाइ भनेको सुधार गर्ने गुन्जाइस हुन्छ। अन्तिम पर्फेक्सन यसमा आउँदैन। त्यो भएर स्तर निर्धारण गर्ने, लेखाजोखा गर्ने, योग्यता निर्धारण गर्ने यी सबै मूल्याङ्कनकै कार्य हुन्, मूल मूल्याङ्कन। तर यहाँ के भनेको छ? निर्माणात्मक भनेको छ। निर्माणात्मक नभनेर मूल्याङ्कनको मात्रै भनेको भए यी सबै नै हुन्थे। तर निर्माणात्मक मूल्याङ्कनले योग्यता निर्धारण गर्ने काम गर्दैन भन्नुपर्ने हुन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ फेरि गरेको छ, किनभने कक्षा 1, 2, 3 को त यसैले गरेको छ नि त, छैन भन्दा पनि मिलेन। तर यहाँनिर चाहिँ के हो भने यी चारवटा विकल्पमध्ये यो चाहिँ विद्यार्थीको सिकाइमा सुधार गर्ने नै हो। अन्त जे जे भने पनि अल्टिमेटली यही कुरा हो। त्यही भएर तपाईँले प्रश्न नम्बर 7 मा यो एमा चिन्ह लगाउनु पर्छ है। मैले यति कुरा भने। अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा जाँदा शैक्षणिक योजना गुणस्तरीय भए नभएको जाँच गर्ने र सुधारका लागि पृष्ठपोषण गर्ने पदाधिकारी को हुन् भनेको छ। अब यहाँनिर शैक्षणिकको कुरा गरेको छ, शैक्षिकको कुरा गरेको होइन, शिक्षा योजनाको कुरा गरेको होइन, इन्स्ट्रक्सनल प्लानको कुरा गरेको, के पढाउने भन्ने कुराको गरेको। त्यो के पढाउने, कसरी पढाउने, कति पढाउने, कुन तरिकाले पढाउने आदि जाँच गर्ने भनेको विद्यालय निरीक्षक मात्रै हो। त्यही भएर यहाँ अरू हेर्नु पर्दैन। हामीहरू यसको लागि कसलाई भन्नु पर्यो? विद्यालय निरीक्षक भन्नु पर्यो, बिनी है। यो बिनीमा चाहिँ हामी जानुपर्छ। अब 9 नम्बरमा जाउँ। एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा शैक्षणिक योजना बनाउँदा मूलत कुन पक्षमा ध्यान केन्द्रित गर्नुपर्छ? अरू पाठ्यक्रम जस्तो होइन। एकीकृत पाठ्यक्रम भनेको दुई वा दुई भन्दा बढी विषयहरूलाई एकै ठाउँमा मिसाएर ती दुईटा विषयहरूको एकीकरण गरेर बनाइने पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो। र अहिले कक्षा 1 देखि 3 सम्म त्यो एकीकृत पाठ्यक्रम कार्यान्वयनमा छ। त्यो एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्दा दुईटा कुरामा ध्यान दिनु पर्यो। एउटा विषयमा सिकेको ज्ञान, सिप र धारणालाई अर्को विषय कहाँ कहाँ मिल्छ त्यहाँ त्यहाँ सम्बन्ध स्थापित गर्ने, प्रयोग गर्ने। दोस्रो, त्यो विषयमा सिकेका ज्ञान, सिप र धारणाहरू दैनिक जीवनमा कहाँ कहाँ प्रयोग गर्न सकिन्छ त्यहाँ जोड्ने, त्यसलाई उदाहरणसहित बताइदिने। त्यो दुईटा काम गर्नुपर्छ। त त्यो गर्नको लागि यो तीनवटा त्यहाँसँग मिल्दैन, मिल्दै मिल्दैन। नमिलेपछि हामीले के गर्नु पर्यो? सिकाइ उपलब्धि र विषयवस्तुलाई दैनिक जीवनसँग अन्तर सम्बन्ध गर्ने भनेर प्रश्न नम्बर 9 को एमा चिन्ह लगाउनु, अनि हाम्रो आन्सर सही हुन्छ। मैले भने दुईटा कुरामा ध्यान दिनु पर्यो, एउटा अन्तर विषय सम्बन्ध हेर्ने, अर्को दैनिक जीवनसँग सम्बन्ध हेर्ने, दुईटा कुरा। अब प्रश्न नम्बर 10 मा छ, शिक्षण विधिका सम्बन्धमा आधारित भई जोडा मिलाउनुहोस् भनेको छ। प्रश्न नम्बर 10 मा शिक्षण विधिको आधारमा जोडा मिलाऊ भन्छ। त्यसो भने प्रदर्शन विधि भन्छ। प्रदर्शन विधि यहाँ दिएका मध्ये के हो, कस्तो हो त? कक्षा 2 का लागि सबभन्दा उत्तम विधि हो त? होइन। प्रदर्शन कसको लागि हो त? सिप सिकाउन बढी हुन्छ। यसो गर, त्यसपछि यस्तो गर्ने, त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने भनेर भनिन्छ। त विज्ञान विषय शिक्षण गर्नु पर्यो भने प्रदर्शन विधि राम्रो विधिमा पर्छ। त अब यहाँ पेसा व्यवसाय सम्बन्धी सिप सिकाउनु सबभन्दा उपयुक्त भनेको छ। यो प्रदर्शन विधिको सन्दर्भमा यो कुरा लागू भयो। अब परियोजना विधिको कुरा गर्दाखेरि यहाँनिर परियोजना विधि भन्ने बित्तिकै त्यसमा तर्क वितर्क गर्नुपर्छ, यो हुन्छ कि त्यो हुन्छ भनेर सोच्नुपर्छ। त्यस्तोलाई समालोचनात्मक क्षमता अभिवृद्धि गर्ने उपयुक्त तरिका मानिन्छ। त्यही भएर यो चाहिँ परियोजना विधिको मुख्य अभिप्राय यो हो। त्यसपछि छलफल विधिको कुरा गरौँ। छलफल विधिले नैतिक शिक्षा सिकाउने उत्तम विधि मानिन्छ। छलफल भनेको अन्तर्क्रियात्मक हो नि त।
र नैतिक शिक्षा सिकाउन चाहिँ उत्तम विधिको रूपमा यसलाई लिइन्छ। खेल विधि भनेको कक्षा 1, 2, 3 का विद्यार्थीलाई उपयुक्त विधि हो। त्यो भएकोले हामीले केमा चिन्ह लगाउँछौँ? सी नम्बरमा चिन्ह लगाउँछौँ। यस्तोमा अलिकति सोचेर, ध्यान दिएर, बुझेर मात्रै चिन्ह लगाउनु पर्छ, नत्र भने यहाँ गल्ती हुने सम्भावना धेरै नै हुन्छ। यस्तोमा चाहिँ गल्ती हुने सम्भावना धेरै हुन्छ। अब प्रश्न नम्बर 11 मा जाउँ। यहाँ दिएका देहायको भनाइहरूमध्ये कुन कुन भनाइ गलत छ भनेको छ। अब यो चाहिँ जीके को प्रश्न रहेछ। विवाहमा सम्धि भन्छ, सम्धि लडाइँ गर्ने चलन भनेको यो सम्धि र सम्धिको बिचमा लडाइँ गर्ने चलन लोमी समुदायमा प्रचलन छ भन्छ। अब यो त्यस्तो त छैन है। दिएका भनाइमध्ये कुन कुन भनाइ गलत छ भनेको छ। यो विवाहमा सम्धि र सम्धि, केटीका बा र केटाका बा झगडा गर्ने, लापा खेल्ने जस्तो कुरा आयो, त्यो चाहिँ लोमी जातिमा होइन रहेछ। अब कुनमा छ त्यो थाहा पाउनुहुन्छ होला। दुलाहा र दुलैको टाउकाको 3 पटक ठोकाई बिहे गर्ने प्रथा थामीमा भनेको छ, त्यो पनि होइन। अनि केटी किनेर विवाह गर्ने जाति मेचे हो, यो ठिक रहेछ। ससुरा मर्दा बुहारी विधवा हुने चलन सन्थाल समुदायमा रहेको रहेछ। त्यही भएर यहाँनिर यो 1 र 2 नम्बरको भनाइ गलत रहेछन्, अरू 3 र 4 को भनाइ सही रहेछ। त्यही भएर हामीहरू यहाँनिर केमा चिन्ह लगायौँ? सीमा। अब 12 मा जाउँ। सन् 2009 मा नेपाल र फिनल्यान्ड बीच भएको बिप्पा सम्झौतामा कतिवटा धारा छ, आर्टिकल कतिवटा छ भन्दा 17वटा रहेछ है। यो सीमा हेर्नु पर्यो, जम्मा यसमा 17वटा आर्टिकल रहेछन्। अब विश्व सिमसार दिवस कहिले मनाइन्छ? यो त सबैलाई कण्ठै छ, फेब्रुअरी 2 सिमसार दिवस। अब यस्ता दिवस त दिनै पछि पर्न थालिसक्यो, तैपनि सिमसार दिवस यहाँ सोधिएको छ। दिएका मध्ये कुन भनाइ चाहिँ गलत छ भनेर यहाँ दिएको छ। त अब यहाँनिर प्यारासुटको आविष्कार नोसे प्रिस्लेले गरे भन्ने कुरा चाहिँ गलत रहेछ है। त्यही भएर यहाँनिर प्यारासुटको आविष्कार नोसे प्रिस्लेले गरेको भन्ने भनाइ गलत हो, अरू कुरा चाहिँ ठिक रहेछ। प्रश्न नम्बर 15 मा जाउँ। अब यहाँनिर जोडा मिलाउनुहोस् भनेको छ, फोबिया र लाग्ने डर। फोबिया भनेको त डरै हो। अब यहाँनिर गामोफोबिया केसँग सम्बन्धित छ भन्दा विवाह गर्नेसँग रहेछ। विवाह गर्नदेखि डराउनुलाई गामोफोबिया भनिँदो रहेछ। त्यस्तै के अरे सिसियोफोबिया भन्ने बित्तिकै छाया देखेर डराउनेसँग सम्बन्धित रहेछ। एस्ट्रोफोबिया भन्ने बित्तिकै मेघ गर्जिँदा के अरे लाग्ने डर रहेछ। अनि प्यारोफोबिया भन्दाखेरि त अब आगोदेखि लाग्ने डर रहेछ। त यो कुरा चाहिँ हामीहरूले घोक्नु पर्यो। यो सी नम्बरको यसको आन्सर। अब प्रश्न नम्बर 16 मा जाउँ। देहायका भनाइबारे विचार गर्नुहोस् भन्छ। WHO का अनुसार मानिसलाई प्रतिदिन 150 देखि 200 लिटरसम्म पानी चाहिन्छ भनेको छ। यो सही हो, यो चाहिँ ठिक हो, घटीमा यदि पानी चाहिन्छ भन्छ। पिसिभी भ्याक्सिनको आविष्कार सन् 1930 मा रोबर्ट अस्ट्रिनले गरेको भनेको छ। यो पिसिभी भ्याक्सिन पनि ठिक रहेछ। त्यही भएर यो दुवै भनाइ ठिक हो। यो दुवै भनाइ ठिक भएपछि हामीहरूले सीमा चिन्ह लगाउँछौँ। अब प्रश्न नम्बर हामी 17 मा जान्छौँ। देहायका मध्ये कुन देश आउटर सिक्समा पर्दैन भनेको रहेछ। आउटर सिक्समा नपर्ने चाहिँ नेदरल्यान्ड हो। यहाँनिर नेदरल्यान्ड दिएको छ यी दिएका देशहरूमध्ये। सार्कको कुन शिखर सम्मेलनले चीन र जापानलाई पर्यवेक्षकको रूपमा मान्यता दिएको थियो भन्दा 13औं शिखर सम्मेलन। यहाँ हेर्छौँ। अब फेरि शिक्षाको कुरा आएछ। समस्या समाधान विधिमा तलका कुन कार्य गरिँदैन? हामी 19 नम्बरमा छौँ। यो समस्या समाधान विधिमा तलका कुन कार्य गरिँदैन भन्दा परिकल्पना निर्माण गरिन्छ, हाइपोथेसिस, यो गर्दा हुन्छ कि भनेर अनुमान गर्नु त्यो गरिन्छ। तथ्याङ्क सङ्कलन गर्ने काम गरिन्छ। त्यसलाई कुन कुन तथ्याङ्क सही कुन कुन गलत हो भनेर छुट्याउनुलाई सत्यापन भनिन्छ, त्यो पनि गरिन्छ। व्याख्या विश्लेषण पनि गरिन्छ, अन्तिममा निष्कर्ष पनि पुगिन्छ, ती सबै हुन्छ। तर यहाँ कुन कार्य गरिँदैन भन्दाखेरि उद्दीपकसँग प्रतिक्रिया जनाउने काम गरिँदैन। यो चाहिँ फरक कुरा हो। शिक्षणमा तलका मध्ये कुनलाई शिक्षणको नवप्रवर्तक इनोभेटिभ स्रोत मानिन्छ भनेको छ। एउटा telescope, internet, Facebook, white board यसरी दिएको छ। यो अरू कुनै होइन, इन्टरनेट नै हो। त्यही भएर यहाँनिर शिक्षणको नवप्रवर्तक भन्दाखेरि हामीहरूले इन्टरनेटमा चाहिँ चिन्ह लगाउनु पर्छ है, किनभने शिक्षणसँग सम्बन्धित कुरा गरेको। शिक्षणमा सबभन्दा धेरै सामग्री कहाँ पाइन्छ? इन्टरनेटमै पाइन्छ। अन्त सोच्नै पर्यो। एउटा असल शिक्षकले तलका कुन सामग्री प्रयोग नगरी शिक्षण गर्दैन? भन्नुको मतलब यहाँ दिएका मध्ये अनिवार्य प्रयोग गर्नै पर्ने बाध्यकारी सामग्री कुन हो? प्रश्न त त्यो सोधेको। त अब यहाँनिर चक र डस्टर प्रयोग गर्छ, नगर्ने होइन, तर चक डस्टर बिना पनि शिक्षण हुन्छ। शिक्षण सामग्री नहुँदा त शिक्षण हुन्छ, अनि पर्याप्त हुनैपर्छ भन्ने पनि छैन। त्यसपछि शिक्षण पाठ्यवस्तुमा आधारित सिकाइका लागि मूल्याङ्कन र रणनीति शिक्षण पूर्व नै तयार गरिन्छ। त्यो त गरिन्छ, तर त्यो बिना पनि शिक्षण हुन सक्छ। यहाँ त शिक्षणको कुरा गरेको छ शिक्षकको, तर पाठ योजना लेसन प्लान बिना शिक्षण गर्न पाइँदैन। त्यो भएकोले हामीहरूले उचित पाठ योजना भन्ने, यहाँ उचित भन्ने शब्दले झुकिएला, पाठ योजना नै हो। दैनिक पाठ योजना बिना शिक्षण गर्न पाइँदैन, अर्थात् शैक्षणिक योजना नराखिकन शिक्षण गर्न पाइँदैन। अब त्यसपछि शिक्षकको मुख्य कार्य के हो त भन्दा शिक्षकको मुख्य कार्य भनेको अध्ययनमा विद्यार्थीलाई सहभागी गराउनु पनि हो, सिक्नलाई प्रेरित गर्नु पनि हो, सबै विद्यार्थीलाई परीक्षामा पास हुन गरी सक्षम बनाउनु पनि हो। अब यहाँ के भन्यो बीमा चाहिँ सर्वपक्षीय प्रतिभाको प्रस्फुटन गराउनु। यहाँ माथिका सबै भन्ने विकल्प दिएको भए तपाईँले निसन्देह माथिका सबैमा चिन्ह लाउनु पर्थ्यो। त्यो विकल्प छैन, यी चारवटा मध्ये एउटा छान्नु पर्यो। त्यही भएर सर्वपक्षीय प्रतिभा भन्ने बित्तिकै यी सबै कुरा त्यसैभित्र पर्छ। त्यही भएर सर्वपक्षीय प्रतिभाको प्रस्फुटन, त्यसभित्र शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक ती चारै पक्षको कुरा आउने भएकोले यहाँ अन्त भन्नु पर्यो। अब प्रश्न नम्बर 23 मा जाउँ। यहाँ के भन्छ भने विद्यालयमा सूचना तथा प्रविधिको विकास सँगसँगै भविष्यमा शिक्षकको भूमिका कस्तो हुन्छ? एउटा हाइपोथेटिकल क्वेसन हो। यत्रो विधि सूचनाको प्रयोग भयो, प्रविधि आयो, रोबोटले क्लास लिने भयो, रोबोटले पढाउने भयो, रेकर्डेड भिडियोहरू क्लासमा पढाइदिँदा टिचर नचाहिने भन्ने मान्छेको एक किसिमको सोच आयो। त्यसो हो भने यत्रो प्रविधि हुँदै जाँदा भोलिका दिनमा शिक्षक चाहिन्छ कि चाहिँदैन? क्वेसन त्यति। तर हामीले सँगै के बिर्सिनु हुँदैन भने प्रविधि चलाउने पनि मान्छे हो क्या। मान्छे बिना प्रविधि आफै अटोमेटिक चल्छ र? चल्दैन। एउटा फ्यान घुमाउन पनि तपाईँले स्विच अन गरिदिनु पर्यो। स्विच अन गर्ने मान्छे चाहियो कि चाहिएन? चाहियो। त्यसो भने शिक्षकको भूमिका घट्दैन, शिक्षक झन् धेरै चाहिन्छ, झन् धेरै चाहिन्छ, किनभने प्रविधिमा पनि चाहिन्छ। त्यही भएर अब यहाँनिर भूमिका कस्तो हुन्छ त? शिक्षणको बखत इन्टरनेटको प्रयोग गर्ने प्रवृत्ति फस्टाउँछ। शिक्षणको बखत इन्टरनेटको प्रयोग गर्ने प्रवृत्ति फस्टाउँछ। सधैँ इन्टरनेट वाक्क दिक्क ब्याक्कै हुन्छ नि, कहाँ फस्टाउला? अनि सूचना प्रदायकको रूपमा भूमिका निर्वाह गर्छ। सूचना प्रदायकको रूपमा त हिजोको दिनमा हो, परम्परागत रूपमा, अहिले त त्यो छैन। असल पाठ्य पुस्तकको विकास गर्नेमा भूमिका, पाठ्य पुस्तक शिक्षकलाई निर्माण गर्नै दिँदैन, के दिन्छ? मार्ग निर्देश गर्ने, विद्यार्थीलाई गाइड गर्नमा उसको भूमिका हुन्छ। टेक्नोलोजी आयो, यसरी चलाऊ, जस्तो मानिलिउँ अहिले अब इन्टरनेट छ, हेर बाबु इन्टरनेटमा हेर्न हुने सामग्री पनि छ, हेर्न नहुने पनि छ। इन्टरनेटले सही रूपमा चलाउन जानियो भने फाइदा छ, गलत रूपले चलाइयो भने जिन्दगी पनि बर्बाद पार्छ आदि आदि सिकाउने काम कसले गर्छ? शिक्षकले होइन। त्यही भएर मार्ग निर्देश गर्ने काम चाहिँ रहन्छ। तपाईँहरूले यहाँनिरबाट प्रश्न सोधिने खालको प्रश्न हो। कम्प्युटर, आइसिटी, टेक्नोलोजी यिनीहरूको प्रयोग बढ्यो भने शिक्षकको भूमिका घट्छ त? घट्दैन, झन् बढ्छ। शिक्षक भोलिका दिनमा चाहिँदैन? चाहिन्छ। त्यसो भने शिक्षकको भूमिका के त?
हो, टेक्नोलोजीले शिक्षकको कामलाई सजिलो बनाइदियो। टेक्नोलोजीको काम नै के हो त? सजिलो बनाइदिने। तर शिक्षकको भूमिका त घट्दैन। त्यही भएर हामीले के भन्नुपर्ने हुन्छ, विद्यार्थीलाई मार्ग निर्देश गर्ने भनेकै गाइड गर्ने। अब 24मा हेरौँ, विद्यालयको व्यवस्थापन गर्दा शिक्षकमा तलका कुन सिप अत्यावश्यक पर्छ? विद्यालयको व्यवस्थापन गर्दा भनेको छ, विद्यालय व्यवस्थापन समितिको कुरा होइन, नझुकिनु होला। यहाँ विद्यालय व्यवस्थापन समितिको कुरा गरेको होइन। विद्यालयको व्यवस्थापन भनेको बिहान 10 बजे लगाउने, बेलुका 4 बजे छुट्टी दिने, डेस्क बेन्च, भवन, खेल मैदान, सुरक्षा इत्यादि सम्पूर्ण कुराको व्यवस्थापन। शिक्षकको आए गएको, विद्यार्थी आए गएको सम्मको कुरा हो। त त्यो गर्नको लागि शिक्षकमा कुन सिप आवश्यक पर्छ? अब यहाँनिर व्यवस्थापकीय त प्रशासनिक सिप भन्छ, शिक्षकलाई प्रशासनिक सिप चाहिँदैन, शिक्षक प्रशासक होइन। अन्तर्वैयक्तिक तथा सुपरिवेक्षण सिप, सुपरिवेक्षण गरिराख्नु पर्दैन। अन्तर्वैयक्तिक चाहिन्छ, अन्तर्वैयक्तिक सिप चाहिन्छ, त्यो भनेको सञ्चार सिप त हो नि, तिनीहरू चाहिन्छ। तर यहाँनिर प्राविधिक, मानवीय र अवधारणात्मक सिप भइदियो भने ध्यान दिनुहोस् है, यी भनिदिएको छ। प्राविधिक सिप चाहियो, मानवीय सिप चाहियो, अवधारणात्मक सिप चाहियो। यो भन्ने बित्तिकै बी र डी को कुरा एमा पर्यो, बी र डी का कुरा एमा पर्छ, सुपरिवेक्षणीय सिप चाहिँदैन। ध्यान दिनुहोस् है, अन्तर्वैयक्तिक कुरा त्यहाँ चाहिन्छ, व्यवस्थापकीय कुरा पनि चाहिन्छ, अनि के अरे सञ्चार सिप पनि चाहिन्छ। तर अन्त के गरेको छ, एउटा चाहिने एउटा नचाहिने गरेर राखिएको छ। त यहाँ चाहिँ एमा सबै चाहिने मात्रै राखिदिएको छ, त्यही भएर एमा चिन्ह लाउनु। शिक्षकलाई प्रशासनिक सिप चाहिँदैन, शिक्षकलाई सुपरिवेक्षणीय सिप पनि चाहिँदैन र शिक्षकले सक्रियतापूर्वक सुन्ने काम पनि गर्नु पर्दैन। यो तिनटै कुरा चाहिँदैन। शिक्षकलाई व्यवस्थापकीय सिप चाहिन्छ, शिक्षकलाई अन्तर्वैयक्तिक सिप चाहिन्छ, शिक्षकमा सञ्चार सिप हुनुपर्छ। तर आधी आधी मात्रै ठिक भयो नि, त्यही भएर बी सी डी गलत आन्सर, आन्सर ए, त्यसरी चिन्ह लाउनु पर्छ। अब हामी हेरौँ 25मा, एउटै बालकको व्यवहार लामो समय लगाएर अध्ययन गर्ने विधि कुन हो? मानव विकास अध्ययन गर्ने तिनवटा विधि, एउटा लम्बिए, अर्को सम्म के अरे खण्डात्मक र अर्को चाहिँ क्रमिक भनेको छ। त यहाँनिर त्यही कुरा सोधेको, एउटा बालकको व्यवहार लामो समयसम्म हेर्ने लङ्गिच्युडनल नै हो, एउटै बालक भयो नि। धेरै बालकहरू भएको भए खण्डात्मक वा क्रमिक पद्धति हुन्थ्यो, सिक्वेन्सियल एप्रोच पनि हुन सक्छ। त्यही भएर यहाँनिर तपाईँले के लगाउनुहुन्छ, लम्बिए अथवा लङ्गिच्युडनल। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो भनेको छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेकै हामीहरूले यहाँनिर कुनै क्रियाकलाप गर्नु, वर्णन गर्नु, त्यसलाई अर्कोमा हस्तान्तरण गर्नु होइन। मूल समस्या के हो, मूल समस्या के हो, त्यो समस्या पत्ता लगाउनु र त्यसलाई समाधान गर्नु नै हो। दुईटा त निदानात्मक भनेको छ अन्तिममा। निदानात्मक मूल्याङ्कन पछि अनिवार्य उपचारात्मक शिक्षण आउँछ, लुकेको छ क्या। मान्छे उभिएपछि छाया काहीँ न काहीँ हुन्छ नै, छाया रहित भएर मान्छे बस्नै हुँदैन, हुँदै हुँदैन। त यहाँनिर निदानात्मक मूल्याङ्कन पछि उपचारात्मक शिक्षण छाया जस्तै भएर उभिएको हुन्छ, त्यो चाहिँ देखिँदैन। त्यही भएर हामीहरूले यहाँनिर यस्तो कुरा आयो भने हामीहरूले निदानात्मक भन्दैमा डायग्नोस्टिकमा जानुपर्छ। प्रश्न 27मा हेरौँ, तलका कुन अवस्थामा शिक्षण सामग्री आवश्यक पर्दैन भन्दा काम र समयको बारेमा शिक्षण गर्दा, समय शिक्षण गर्दा घडी चाहिएन, घडी बिना त शिक्षण अपुरै हुन्छ। त्यस्तै कथा लेखनका लागि समूह कार्य गर्दा कथा लेखाउनु पर्यो, समूहमा बसेर काम गर्नु पर्यो भने कम्तीमा पेपर त चाहियो, प्लट मिलाउनु पर्यो। अब त्यस्तै अर्को के भनेछ भने संयुक्त राष्ट्रसङ्घबाट विकसित श्रवण सामग्री भन्छ। ए बाबु, उसले क्यासेट दियो, चक्का दियो, पेन ड्राइभमा राखेर दियो, तर सुनाउने केही न केही साउन्ड बक्स त चाहिएला नि।
विद्यार्थी सबैले सुन्न सक्ने गरी गर्नुपर्ने होला, सामग्री चाहिन्छ। तर ध्यान र योग सिक्दा सामग्री चाहिँदैन, होइन भने आफै मनन गर्नुहोस्। त्यही भएर यहाँनिर ध्यान र योग सिक्नको लागि चाहिँ शिक्षण सामग्री चाहिँदैन। नाक यता थुन, लामो सास ल्याऊ भन्ने त होला नि। ल 28मा जाउँ। विश्व शान्ति नामक पाठ कक्षा 11मा शिक्षण गर्न तलका मध्ये कुन सामग्री उपयुक्त हुन्छ? यहाँ त दिएको छ तालिका र नक्सा, कठपुतली त कामै लागेन, पपेट सो तल्ला कक्षालाई मात्रै हो, माथिल्लो कक्षालाई हुँदैन। अनि संयुक्त राष्ट्र सङ्घबाट विकसित घटना यहाँ दिएको रहेछ, अथवा जे जे होस्, यहाँ अघि भन्दाखेरि अलिकति फरक भनिएछ। यो मौसम परिवर्तन सम्बन्धी अध्ययन गर्दा पनि शिक्षण सामग्री चाहिन्छ, मात्रै ध्यान र योग सिक्नलाई शिक्षण सामग्री चाहिँदैन। यो कुरा हेऱ्यौँ। अब यहाँ भएका मध्ये सबै सामग्री उपयुक्त हुँदा हुँदै पनि हामीहरूले चलचित्र देखाउनु चाहिँ सबभन्दा राम्रो, अडियो भिडियो प्रस्तुत गर्नु चाहिँ सबैभन्दा राम्रो हो, त्यही भएर उपयुक्त त्यही भयो। अब 29मा हेरौँ, विद्यार्थीको सिकाइका लागि कस्तो प्रकारको कक्षा कोठाको वातावरणलाई बढी मैत्रीपूर्ण र प्रभावकारी मानिन्छ भनिएको छ। अब निष्क्रिय कक्षा कोठा वातावरण त काम लागेन, प्रभावकारी शिक्षण हुँदैन। पर्याप्त कक्षा कोठा वातावरण भनेको के? अस्पष्ट छ, त्यो बुझिँदैन। शिक्षक मैत्री कक्षा कोठा वातावरण त कामै लागेन, विद्यार्थी मैत्री हुनु पर्थ्यो। त्यही भएर यहाँ विद्यार्थी मैत्री भन्ने काहीँ पनि छैन। नभएपछि के हुन्छ, कक्षा कोठाको भौतिक वातावरण भन्नु पर्यो। कक्षा कोठाको भौतिक वातावरणभित्र के के पर्यो त? पर्याप्त उज्यालो, सजिलोसँग बसाई, हावा आउजाउ गर्ने, यी सबै कक्षा कोठाका भौतिक वातावरणभित्र पर्यो। सबैले देख्न सक्ने ठाउँमा कालो पाटीको रखाइ, अनि कक्षा सजावट आदि यी सबै भौतिक वातावरणसँग सम्बन्धित छ। सफा कक्षा कोठा राख्नु, फोहोरमा नराख्नु, यो सबै यसमै पर्छ। त्यो भएकोले यसमा हामीहरूले कक्षा कोठाको भौतिक वातावरण भन्नुपर्छ। यो विगतमा सोधिएको प्रश्न हो। कक्षा कोठामा हुने अन्तर्क्रियाले कस्तो परिदृश्य सिर्जना गर्न सक्नुपर्छ भन्दा वाद विवाद हुने खालको हो कि होइन, मेरो कुरा ठिक तेरो गलत भन्ने खालको वाद विवाद हो कि विचार, त्यसबाट एउटा कुनै निष्कर्ष आउने खालको विचार आउनुपर्ने हो कि सूचना मात्रै दिने हो कि अन्तर्क्रिया। अन्तर्क्रिया भनेको मैले बोलेको कुरा तपाईँले सुन्ने, तपाईँले पनि बोलेको कुरा मैले सुन्ने, दुईटै कुराको तर्क वितर्क गर्ने, अन्तिममा जुन तर्क राम्रो हुन्छ सबैले ग्रहण गर्ने, द्वेष इख केही नराख्ने, त्यस्तोलाई हामी अन्तर्क्रिया भन्छौँ। त्यही भएर अन्तर्क्रिया चाहिँ हुनैपर्छ, अन्तर्क्रिया हुनुपर्छ। प्याब्लभको परीक्षणमा घन्टीको आवाजलाई तलका कुन रूपमा उपयोग गरिएको थियो? अनकन्डिसन्ड रेस्पोन्स, युसिआर त हुँदै हुँदैन, घन्टी भनेको आरमा पर्दैन, यसमै पर्छ, रेस्पोन्स हुँदै होइन, उद्दीपक हो, त्यही भएर ए को कुरै भएन। अब अनकन्डिसन्ड स्टिमुलस युसिएस को कुरा गर्छ। घन्टी भनेको अपरिचित उद्दीपक हो सुरुमा, त्यही भएर मासु चाहिँ युसिएस हो। प्याब्लभको परीक्षणमा मासुलाई युसिएस मानिन्छ। त यो चाहिँ के हो? कन्डिसन्ड हो। त सुरुमा यो एनएस थियो, न्युट्रल स्टिमुलस थियो, पछि मासुसँगको सम्बन्ध घन्टी बजाउने मासु दिने गर्दाखेरि घन्टी र मासुको बिचमा जुन सम्बन्ध स्थापित भयो त्यसलाई सिएस भनियो। त्यो भनेको कन्डिसन्ड स्टिमुलस। अब प्रयत्न र भुलबाट हुने सिकाइलाई तलका मध्ये कुनले अर्थ्याउँछ? यो तपाईहरुको कोर्समा पढ्नु पर्दैन, तर सोध्छ। अब सोद्धा हामीले हेर्नुहोस् है, प्रयत्न र भुलबाट हुने सिकाइलाई तलका मध्ये कुनले अर्थ्याउँछ? शास्त्रीय सम्बन्ध, सकारात्मक पुनर्बल, कार्यपरक सम्बन्ध, माथिका कुनै पनि होइन। यो सबैभन्दा गाह्रो प्रश्न तपाईँलाई, तर यो सजिलो के हो भने तपाईँले गल्ती गर्न होस् या सफलता पाउन होस्, कुनै कार्य गर्नै पर्छ भन्ने कुरा। काम नगरे सही पनि हुँदैन, गल्ती पनि हुँदैन, ट्रायल पनि हुँदैन, ट्रायल नगरेदेखि इरर पनि हुँदैन, सक्सेस पनि हुँदैन। चाहे सफलता हासिल गर्न होस् चाहे असफलता, कार्य गरेकै हुनुपर्छ भन्ने मान्यता कार्यपरक सम्बन्ध। कार्यपरक सम्बन्ध त्यसरी सोधेको, काम गर्नु जरुरी छ, प्रयत्न गर्न जरुरी छ। प्रयत्न नगर्ने हो भने सिकाइ पनि हुँदैन, सफलता पनि हुँदैन, असफलता पनि हुँदैन। त्यही भएर चाहे सफलता होस् या असफलता, त्यो गर्नलाई कार्य गर्नै पर्छ। त्यो कार्य गर्नु नै कार्यपरक सम्बन्ध हो, या अपरान्ट कन्डिसनिङ भनेको होइन। यो कुरा पनि ख्याल गर्नु। अब अर्को कुरा यहाँनिर हामीहरूले यसलाई बी भन्यौँ, कार्यपरक सम्बन्ध अनिवार्य गर्नै पर्छ। अब अर्को कुरा गर्छ, उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भन्छ। अब यहाँनिर एक्सटिन्सन भनेको के त? एक्सटिन्सन भनेको विलोपन हो, बिर्सिनु। पहिले सिकेको कुरा बिर्सिनु। नसिकेसम्म, प्राप्त नभएसम्म एक्सटिन्सन हुँदैन। एकपटक नसिकिकन विस्मरण हुँदै हुँदैन। त्यही भएर एक्विजिसन नभइकन एक्सटेन्सन हुँदैन, प्राप्त नगरेसम्म एक्सटेन्सन पनि हुँदैन। त्यसो हो भने यो भने के त? उद्दीपकको अनुपस्थितिमा स्वाभाविक प्रतिक्रिया विलोप हुनु, यो सिकाइको भाषा हो। यो भने के त? एक्सटेन्सन। विलोप भनेको लोप हुनु भनेको के त? एक्सटेन्सन हो। कुकुरलाई त्यहाँनिर घन्टी बजाएर मासु दियो, त्यो गर्दा सिएस भयो, त्यही घन्टी सम्बन्ध स्थापित भयो। तर घन्टी बजाउने मासु नदिने, घन्टी बजाउने मासु नदिने भनेको यो हेर्नुहोस् है, उद्दीपकको अनुपस्थितिमा स्वाभाविक प्रतिक्रिया विलोप हुनु। घन्टी बजायो मासु नदिने, घन्टी बजायो मासु नदिने गरेपछि अन्तिममा के हुन्छ? एक्सटेन्सन भएको। त्यही हो। त्यही भएर यसमा यो कुरा गर्यो। अब दोस्रो के भनेको छ भने मोडेलिङ। मोडेलिङ भनेको नमुना। नमुनाको आधारमा सिकाइको प्रमुख आधार नमुना भन्ने मान्छे सामाजिक सिकाइ सिद्धान्तका बान्डुरा। त्यही भएर सीमा यसमा गर्छौँ। अब मेन्टरिङ, अप्रेन्टिससिप, इन्टर्नसिप यो सबै के हो त? समग्र सिकाइ प्रक्रियासँग सम्बन्धित छ। मेन्टरिङ पनि, मेन्टरिङ भनेको अनुभवी, बढी अनुभवीले कम अनुभवी व्यक्तिलाई सँगसँगै काम गरेर सिक्ने मौका दिनु। अप्रेन्टिससिप भनेको तपाईँले सिद्धान्त पढ्नुभयो, व्यवहारमा फेरि काम गर्नुहुन्छ। त्यो भनेको जस्तो सिटिभिटीको कोर्स गर्ने मान्छेले एक वर्षको जुन इन्टर्न गर्छ त्यो हो। अनि इन्टर्नसिपको कुरा गर्छ, त्यो चाहिँ हामी शिक्षाशास्त्र पढ्ने, कमर्स पढ्ने यिनीहरूले के गर्छौँ, एक महिने जुन प्र्याक्टिस टिचिङमा जान्छौँ नि तिनीहरू। त यो के हो त? सिकाइ प्रक्रिया नै हो। त्यही भएर हामीहरूले यसलाई कुनमा चिनो लाउनु पर्यो? यसमा चिनो लाउनु पर्यो। यो पनि गाह्रो प्रश्न हो, बुझियो भने सजिलो, बुझिएन भने गाह्रो। अब 34मा हेरौँ। गत वर्षको प्रथम त्रैमासिक परीक्षामा मोनाले A+ ल्याइन्, जसमा उनले हरियो मसीको प्रयोग गरेकी थिइन्। हरियो मसीले लेखेको थियो। अब उनलाई के भयो भने हरियो मसीले लेख्दा A+ आउँछ, म भाग्यमानी रहेछु, मैले त हरियो मसीले लेख्नुपर्छ अनि मलाई फाप्छ, हरियो मसीले लेख्यो भने मलाई फाप्छ भन्ने ठानी र सधैँ ऊ हरियो मसीले लेख्न थाली। त्यसलाई त हामी अन्धविश्वासी भन्छौँ नि। त यो कस्तो प्रकारको सिकाइ? त्यस्तो अन्धविश्वास, हरियो मसीले लेख्दैमा पास फेल भन्ने हुन्छ र? हुँदैन नि त। तर हामी गर्छौँ, जीवनमा अवलम्बन गर्छौँ। त्यो खालको अन्धविश्वासी धारणालाई कस्तो सिकाइ भनिन्छ? कार्यपरक सम्बन्धन सिकाइ। अब यहाँनिर यो चाहिँ अपरेन्ट कन्डिसन, यस्तो खालकोलाई हामी कार्यपरक। जस्तो मुसाले के गर्यो, पहिलो रातो बत्ती थिचेको थियो नि, मैले रातो बत्ती थिच्दा खाना पाउँछु, उसले जति बेला पनि रातो मात्रै थिच्यो। तर जब त्यहाँ म्यानिपुलेट गरेर निलो बत्ती राखी थिच्दा खानेकुरा आउने बनाइयो, अब रातो बत्ती थिच्दा के भयो? करेन्ट पनि त लाग्यो नि। त्यस्तै यहाँ मोनाले निलो मसीले लेख्दैमा सधैँ पास हुन्छ र A+ आउँछ र फेल पनि हुन्छ, त्यही कुरो गरेको। त्यही भएर कार्यपरक सम्बन्ध सिकाइयो। उत्प्रेरित व्यवहारका लागि आन्तरिक रूपमा तीव्रता प्रदान गर्ने शक्तिलाई के भनिन्छ? अब यहाँनिर पनि तपाईँ झुकिनुहुन्छ, प्रोत्साहन, पुनर्बल, पुरस्कार, ड्राइभ। यहाँ ड्राइभको ठाउँमा मोटिभ भनेको भए पनि हुन्थ्यो, MOTIVE, मोटिभ भनेको भए पनि मिल्थ्यो, ड्राइभ भनेको भए पनि मिल्छ। त्यही भएर हामीहरूले यसमा केमा चिन्ह लगाउने? ड्राइभ। यो भनेको के त? तपाईँले कुनै काम गर्न भित्र मनदेखि जाँगर चल्ने कुरा, विशुद्ध उत्प्रेरणासँग सम्बन्धित कुरा हो। त्यही भएर यो कुरा गरेँ। 36मा जाउँ। शिक्षकले आफूले अध्यापन गर्ने पाठसँग सम्बन्धित भई जीवन्त रूपमा एनिमेटेड भिडियो बनाउन तपाईसँग सल्लाह माग्दा तलका कुन सफ्टवेयर प्रयोग गर्न सल्लाह दिनुहुन्छ? यो आइसिटीबाट सोधियो। र एनिमेटेड भनेको के त? स्वचालित रूपमा एउटा पछि अर्को तस्बिरहरू देखिने अथवा क्रियाकलाप देखिने गरी बनाउनु, त्यसमा तपाईँले चलाइराख्नु परेन। त्यसो भने माइन्ड एन्ड म्यापिङ टुल्स भन्छ, यो त्यतातिर पर्दैन, यो खेलसँग सम्बन्धित छ। एनिमेकर एउटा गर्नुहुन्छ अनि पावरटुन भन्ने गर्नुहुन्छ। यो दुईटा टुल हो, यो दुईटाबाट हामी भिडियो बनाउन सक्छौँ, यो दुईटा सफ्टवेयरबाट चाहिँ है, यो कुरा ख्याल गर्नु। त्यही भएर यसको आन्सर के हुने भयो? ए। सूचना तथा सञ्चार प्रविधि आइसिटीका सम्बन्धमा असम्बन्धित भनाइ कुन हो? अब यहाँनिर आधुनिक शिक्षणमा सहयोग गर्छ हो, आइसिटीको प्रयोगले शिक्षकको शारीरिक श्रम घटाउँछ, त्यो पनि हो, शारीरिक श्रम पनि उसले घटाउँछ नै। अनि सिकाइलाई सहजीकरण पनि गर्छ, त्यो पनि हो। यहाँ के सोधेको छ? असम्बन्धित भनाइ भनेको छ। यसले के हुन्छ? शिक्षकलाई निष्क्रिय तुल्याउँछ। त आइसिटीले शिक्षकलाई निष्क्रिय तुल्याउँछ? तुल्याउँदैन, सक्रिय नै तुल्याउँछ। अहिले म यो सँगसँगै देखाइराखेको छु नि, कहाँ निष्क्रिय हुन्छ? हुँदैन। ल अब 38मा हेर्नु, learning across multiple context through social and content interaction using personal electronic device is called भन्छ। यसलाई अरू के गर्नु परेन, यसलाई के भन्नु परेन, यम लर्निङ। अहिले यो प्रचलनमा छ। तपाईँहरूले पनि अहिले यम लर्निङ भनेर गुगल अङ्कललाई सोध्नुभयो भने, सर्च गर्नु भने थुप्रै देखिहाल्नुहुन्छ, मैले भनिराख्नु पर्छ। अब 39मा जाउँ। बालबालिका अध्ययन गर्ने विद्यालयको नामाकरण गर्न सक्ने अधिकार कसमा निहित छ? नामाकरण गर्ने कसलाई दिएको छ? स्थानीयलाई। त्यही भएर यहाँ बालबालिका अध्ययन गर्ने विद्यालय भनिराख्नै पर्यो। स्थानीय त है, यो कुरा स्थानीय सरकार सञ्चालन ऐनबाट यसरी पनि सोधिन्छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकले विशेष जिम्मेवारी वहन गरे बापत वर्षेनी अधिकतम कति अङ्क पाउँछ? वर्षेनी 1 अङ्क, कार्यमूलक अनुसन्धान बापत पनि 1, अतिरिक्त जिम्मेवारी बापत पनि अङ्क 1, तर 5 वर्षको जोडिन्छ र बढुवामा चाहिँ 5 अङ्क गणना हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। बढुवा प्रयोजनको लागि जम्मा 5 अङ्क गणना हुन्छ है, बढुवा प्रयोजनको लागि, तर वर्षेनी चाहिँ 1 अङ्क मात्रै पाइन्छ। अर्को छ उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् हुनुहुन्छ। अब बढुवा रोका गर्ने, 2 तलब वृद्धि रोका गर्ने दुईटा कुरा दिएको छ। यहाँ 4वटा अप्सन छ। त्यसो भने बढुवा रोका कसले गर्न सक्छ? इकाइ प्रमुखले मात्रै सक्छ, अरूले सक्दैन। त्यस्तै 2 तलब वृद्धि रोका गर्ने कसले त? त्यो त प्रधानाध्यापकले सक्छ। 2 तलब वृद्धिसम्म प्रधानाध्यापक, 2 भन्दा बढी गर्नु पर्यो भने विव्यास, त्यो भनेकै छ। त्यही भएर हामीहरूले केमा चिन्ह लगाउनु पर्यो? बीमा। अब 42मा जाउँ। शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्ति पाई विद्यालयमा आएको शिक्षकलाई हाजिर गराई काममा लगाउने अधिकार कसलाई दिएको छ? हिजो अस्ति जुन नियुक्ति भएर गयो नि, त्यसलाई कसले काम लगाउने, कसले हाजिर गराउने त भन्दा विद्यालय व्यवस्थापन समिति। यसमा विद्यालय विपद व्यवस्थापनको जिम्मेवारी संविधानले कुन तहलाई दिएको छ? यो त तिनटै तह हो, स्थानीय, प्रदेश र सङ्घीय। यो तिनटैको जिम्मेवारीमा पर्छ, यो कुरा ख्याल गर्नुहोस्। अब 44मा हेर्नु, बहाई धर्मको धार्मिक स्थल कुन हो? यो दिल्लीमा छ, लोटस टेम्पल इन्डियामा। यो कुरा ख्याल गर्नुहोला। अब त्यसपछि अर्को प्रश्न छ, यो लोटस टेम्पल भनेको छ, यसको बारेमा मैले भनिनँ। सार्कमा सबभन्दा कम भ्रष्टाचार हुने मुलुक भुटान हो। यहाँ दिएको छ मालदिभ्स, बङ्गलादेश, श्रीलङ्का, भुटान। यहाँ नेपाल भएको भए पनि भुटान नै हो।
नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबराको निधन कहिले भयो भन्दा दिएको छ 79 माघ 22 गते। दिएका मध्ये कुन नेपालीले म्याग्सेसे पुरस्कार प्राप्त गरेका छैनन् भनेको छ। यहाँनिर म्याग्सेसे पुरस्कार प्राप्त गर्ने महेश चन्द्र रेग्मी त पहिलो मान्छे हुन्, भरत दत्त कोइराला पनि हो, महावीर पुन पनि हो, तर अनुराधा कोइराला चाहिँ हो। अनुराधा कोइरालाले पनि अन्य धेरै पुरस्कार पाएको छ, तर यो म्याग्सेसे पुरस्कार चाहिँ होइन। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ भनेर दिएको छ। यहाँ 21 भनिएको छ। अब यो तलमाथि हुन्छ। अब अहिले 21 भनिरहेको छ, भोलि 22 पनि हुनसक्छ, 25 पनि हुनसक्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। वसुन्धरा श्री पुरस्कार 80 कसलाई दियो भन्दा सन्दुक रुइत, हामीहरूले यसमा चिन्ह लगाउँछौँ, सन्दुक रुइतलाई दिएको छ। अनि 50मा सन् 2023मा 95औं संस्करणको ओस्कार अवार्ड अन्तर्राष्ट्रिय डकुमेन्ट्री फिचर फिल्मको अवार्ड जित्न सफल डकुमेन्ट्री कुन हो भनेको छ। अब यो नयाँ कुरा रहेछ, Everything Everywhere All at Once भनेर छ। Everything Everywhere All at Once English हो, Everything Everywhere All at Once. तपाईँले संसारमा जे जे कुरा गरे पनि एक जुनीमा एकपटक हो नै, हो नै। टपिक पनि रमाइलो छ। ल, यति कुरा गरिसकेपछि अब तपाईँहरू आइक्यूको लागि शङ्कर सर बसिराख्नु भएको छ।
सर हजुर नमस्कार सर। नमस्कार सर।
ल, अब मैले शङ्कर सरलाई हस्तान्तरण भन्नु पर्यो। शङ्कर सर हजुर नमस्कार।
सर नमस्कार सर। नमस्कार सर, आराम हुनुहुन्छ?
ल हजुरले गरौँ, मैले बाई बाई भन्छु। ल ल, म सन्चै छु सर, सन्चै छु।
हस् सर, आराम हुनुहुन्छ नि हजुर? हस्,
हस् सर म्याडमहरू नमस्कार।
Thank you. हस् हुन्छ। ओके, सबैजनालाई नमस्ते, नमस्कार। तपाईँहरू सबैजनालाई स्वागत छ। आइक्यूको थोरै क्वेसनहरू मात्रै छ, तपाईँहरूले बाँकी सबै गरिसक्नु भएको, सरले तपाईँहरूले गरिसक्नु भएको छ। आइक्यूको लगभग आजको पाँचवटा प्रश्न पाँचवटै मिलाउनु भयो होला भन्ने लाग्छ। सबैजनालाई नमस्ते, यहाँको प्रत्येकजनालाई नमस्कार। क्वेसन वानमा छ, थोरै समयमा यो सकाइहाल्छु मैले। क्वेसन यस्तो छ, हेर्नुहोस् है त। 1 नम्बरमा यहाँ के लेखेको छ भने क्वेसनमा हेरौँ। क्वेसन वानमा AIURSS यसरी भनेको छ क्वेसनले नि, हेर्नुहोस् है यहाँ AIURSS छ नि भन्ने शब्दको लेटरलाई मिलाउँदा एउटा अर्थपूर्ण शब्द बन्छ। उक्त शब्द तल दिएको मध्ये केसँग सम्बन्धित छ भन्छ। केसँग छ हेर्नुहोस् त, यसलाई मिलाउँदा के भन्छ? यसलाई मिलाउँदा के भन्छ भने RUSSIA Russia. यो के हो? नेम अफ the country हो। यो के हो? यहाँ भएको अप्सन एमा छ, यो के हो? कन्ट्री हो। अप्सन ए राइट आन्सर है। कन्ट्रीको नाम बन्यो, केसँग सम्झिन्छ? रसिया भनेपछि यसलाई मिलाउँदा रसिया बन्यो, रसिया भनेको कन्ट्रीसँग सम्झिन्छ। Thank you so much. टूमा हेर्नुहोस् त, 2 नम्बरको हुन्छ, वानको ए हो राइट। टूको हेरौँ। 2 नम्बरको क्वेसनले यहाँ हामीलाई के भनेको छ भने तल दिएका शब्दहरूमध्ये कति प्रतिशत शब्दमा भोवेल लेटर प्रयोग गरेको भन्छ। कति प्रतिशत शब्दमा भोवेल लेटर प्रयोग गरेको छ हेर्नुहोस् त। हो, राम्रो छ खगेन्द्र है, गजब छ हौ, सबैले राम्रो गर्नु होला, प्रत्येकजनाको राम्रो छ, धेरै राम्रो गर्नु सबैले। तल दिएका शब्दहरूमध्ये कति प्रतिशत शब्दमा भवेल लेटर प्रयोग गरिएको छ भन्छ। हेर्नुहोस् त, भवेल लेटर कतिमा छ भन्दा यहाँ दिएको सबै शब्दमा छ हो। झुक्क्याउनु दिएको यत्रोमा खास गरी हिसाब गर्ने भन्दा नि यहाँ तपाईँलाई अलिकति हेर्न यमएनके भवेल भनेको एइआइओयु आउने हो कि एइआइओयु मध्ये कुनै एउटा इन्ट्री भएको छ भने भवेल आयो। जस्तै एमओएनके मङ्कीमा नि ओ भन्ने भवेल छ, सिएटी क्याटमा नि ए भन्ने भवेल आयो, आरएबिबिआइटी ऱ्याबिटमा नि भवेल आयो, एलएपी ल्यापटपमा पनि भवेल आयो, हाउसमा नेम, गैँडाकोट, सिएनडिएल क्यान्डल, नवलपुर, सिडिपी सेडिप, हरेकमा हरेक वर्डमा के छ भने एइआइओयु भन्ने छ कि छैन? एइआइओ मध्ये कुनै न कुनै युज भएको छ, एक वा त्योभन्दा बढी। यसरी शब्दहरू युज भइसकेपछि भवेल लेटर त 100% सबै वर्डमा भइसकेपछि यसमा के हो, कति प्रतिशतमा भनेपछि 100% है, यो 100% शब्दहरूमा भवेल लेटर छ, जति जति छ नि त। अब तपाईँले जस्तो होइन दुईटामा नभए के हुन्थ्यो भने जस्तो 1 2 3 4 5 6 7 8 9 10वटा शब्द छ नि त हेर्नु, 1 2 3 4 5 6 7 8 9 10, 10वटा शब्द छ हेर्नुहोस्। यदि मानौँ न 7वटा शब्द मात्रै भवेल भएको भए के गर्थ्यो, 7/10 इन्टु 100 गरिन्थ्यो कि, खास यसरी निकाल्ने, किनकि 7वटा शब्द मात्रै भवेल थियो भने अन्त 70%। तर अहिले के छ, 10वटा शब्दमा मै भवेल भइसकेपछि 100% भनेको 10/10 इन्टु 100 त गर्नु परेन नि त। त्यस कारण के हो, यसको आन्सर 100% भयो है। 100% भनेको कहाँ छ अप्सनको C right answer, option C right answer. हरेक शब्दहरूमा भवेल एआइयु मात्रै कुनै न कुनै युज भएको छ, त्यस कारण के भयो 100% यहाँ भवेल लेटर छ, अप्सन सी आन्सर। थ्रीमा के छ हेर्नुहोस् है, थ्रीको विषयलाई लिएर हेर्दा हेर्नुहोस् त, थ्रीको विषयलाई लिएर हेर्दा के हुन्छ, 3 नम्बरमा हामीले यहाँ के देख्छौँ भने 3 नम्बरमा तल प्रस्तुत अक्षरको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्न आउँछ, त्यो शब्द विकल्पमध्ये कुन हो भन्छ। सजिलो छ तपाईँलाई हो, एफइटिआर फ्युचर, भेरी गुड। यसमा तपाईँलाई यो अप्सनबाट गर्ने के, जस्तै यहाँ के लेखाएको छ भने यहाँ आर लेखाएको छ, यहाँ टी लेखाएको छ, यहाँ यु लेखाएको छ है, यो यु, त्यस्तै गरेर एफ छ, यो दुई ठाउँमा छ क्या, यो एउटा हुनुपर्ने। यसमा सिक्वेन्समा यहाँ यु यहाँ ई छ, यहाँ 1 लेखाएको छ, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6 है। यो यसमा यहाँ हेर्दै आउनुहोस् त, 2 4 6, 2 4 6। यसमा अप्सन एमा छ नि, यहाँ एउटा यो दुईटा यु भएको छ, केसम्म मिलाउँछु। ए दुईटा यु भयो भने यहाँ ब्यालेन्स दिएको रहेछ, कोर्सहरू चाहिँ दिएको छ, केही भएन। अप्सनबाट हेर्ने, अप्सन एमा के भनेको छ भने 1 2 3 6 4 5 है। अहिले यहाँ 4 पनि 5 पनि छ, दुइटै यु आउने खालको शब्द हेर्दा यहाँ ब्यालेन्स भन्छ। अप्सनबाट यसलाई हेर्नुपर्छ कि 3 2 4 6 1 5 नम्बरिङ छ नि त, त्यो नम्बरकै लिङ्क त हो। सीमा के छ भने 4 3 2 5 1 6। डीमा के छ भने यसमा 4 5 6 2 1 3 2 1 3। होइन शब्द भन्नु पर्यो। यहाँ 1 भने के छ, यहाँ 1 भन्दा आर छ, 2 भन्दा के छ टी छ, 3 भन्दा के छ यु छ, 6 भन्दा के छ ई छ, 4 भन्दा एफ छ, 5 भन्दा यु। अब यसको आरटियुइएफ यो कुनै शब्द आयो त आएन, यो भएन, क्रममा भएन। यहाँ 3 भने के छ, यहाँ यु, 2 भने के छ टी छ, युटी। फेरि यो 4 भनेको थियो, 4 भनेको ठाउँमा एफ छ, युटिएफ भन्ने चाहिँ शब्दको नै आएको छैन। यहाँ 4 भन्दा के छ, यहाँ यो 4 भन्दा एफ छ, 3 भन्दा के छ यु छ, 2 भन्दा के छ टी छ, 5 भन्दा यु छ, 1 भन्दा के छ आर छ, 6 भन्दा ई छ। एफयुटियुआरई फ्युचर भयो, मिनिङ भयो नि त्यही एफयुटियुआरई फ्युचर शब्दको दियो, सीले दियो। त्यो नम्बरिङ अनुसार यहाँ सेट गर्दाखेरि अर्थ आउने हो नि त हो नि। फ्युचर भनेको अप्सन केमा सीमा छ, राइट एन्सर हो। अब चारमा हेर्नुहोस् है, चारमा के छ भने dress is to tailor then what is to carpenter भन्छ नि। तर के कुरामा ध्यान दिनु पऱ्यो भने नि, ड्रेस is to tailor, भनेको ड्रेस कसले बनाउँछ? टेलरले हो, बुझ्नुभयो? ड्रेस कसले बनाउँछ? टेलरले हो। त्यसो भए 4मा बुझ्नु पर्यो, ड्रेस बनाउने काम कसले गर्छ? ड्रेस भन्ने बित्तिकै टेलरले। टेलरले गर्ने काम के हो? ड्रेस बनाउने। यहाँ भएको भन्थे भनेपछि what is to carpenter भन्छ। कार्पेन्टरले भनेपछि के हो यहाँ? कार्पेन्टर, कार्पेन्टरले के बनाउँछ? फर्निचर हो। यहाँ हेर्नुहोस्, ड्रेस टेलरले बनाउँछ भने फर्निचर कार्पेन्टरले बनाउँछ। यहाँ भएको हेर्दै थाहा हुन्छ, फर्निचर is to carpenter है। नभए टेलरले ड्रेस बनाउँछ भने कार्पेन्टरले फर्निचर बनाउँछ। जसरी बुझ्नुहोस्, फर्निचर भनेको अप्सन डीमा राइट आन्सर छ है। फाइभमा हेर्नु होला, फाइभमा यहाँ के देखिएको छ भने सबैले हेर्ने बुझ्ने कुरा छ, सबैले हेर्न सक्नुहुन्छ। फाइभमा कुनै कोड भाषामा यम मनीलाई, एमएनए मनी, एमएनयुआई मनीलाई कसरी लेखिन्छ अरे? कोड भाषामा मनीलाई केएमएलसिडब्ल्यूले कोड गरिन्छ भने डिओजी डगलाई कसरी कोड गरिन्छ भन्छ। हेर्नुहोस्, त्यहाँ कुरा यस्तो छ कि यो एमओएनयुआईलाई केएमएलसिडब्ल्यूले कोड गरिन्छ भनेपछि यो ब्याक भएको छैन, नभए यसको मान 13 हो नि, नभए यो के एममा एल अझै एक ब्याक भएर ठ्याक्क दुई ब्याकमा के आउँछ, नभए यो 15 हो, एनको मान 14, ईको मान 5, वाइको मान 25 हो नि, के को मान 11, एमको मान 13, एलको मान 12, सीको मान 3, डब्लुको मान 23। यहाँ के बुझ्यो भने 13मा 11 भनेपछि 2ले घट्यो, 15मा 13 2ले घट्ने, 14मा 12 2ले घट्ने, 5मा 3 2ले घट्ने, 2ले घट्ने, हरेकमा 2 स्टेप ब्याक हो कि होइन? 15 13 माइनस 2, 15 माइनस 2, 14 माइनस 2, 5 माइनस 2, 25 माइनस 2, हरेकमा 2 स्टेप ब्याक छ नि त, 2 स्टेपले घटिरहेको छ। तपाईँले मलाई के भन्नु भने डिओजी डी भनेको 4 ओ 15 जी 7 छ कि छैन छ, कन्टिन्युसली 2 स्टेप ब्याक भन्दा के बुझ्नुभयो? 4मा 2 घटा 2, 2 भनेको बी भयो, 15 माइनस 2 कति 13, 13 भनेको के भयो? यम भयो, र 7 माइनस 2 भनेको 5, 5 भनेको ई भयो। बिएमई कहाँ छ भन्नुहोस् त? बीदेखि बित्तिकै एउटा मात्रै अप्सन छ, धेरै टाइमै लाग्नुपर्ने थिएन, अहिले बुझाउनलाई गरेको। 2 स्टेप ब्याक भएको छ, कोडै त हो। ओके, यहाँ देख्नुहुन्छ अप्सन एमा यसको एन्सर छ, अप्सन ए। ल, यसरी गर्नु होला, अरू सबै तपाईँहरूलाई सरले गराइसक्नु भएको छ। राम्रो तयारी गर्नुहोस्। निमाविको रिजल्ट पनि भर्खरै भर्खर अगाडि आएको छ। अब के कस्तो भएको छ त्यसलाई जे जस्तो भए पनि राम्रो भए ठिक छ, अझै झन् राम्रो गर्नुहुन्छ। जस्तो भए पनि यो एक्जाम जुन छ तपाईँको हुन्छ, एकदम राम्रो छ, राम्रो भएको छ खगेन्द्र। ल तपाईँले thank you so much. यसलाई अझै राम्रो बनाउनुहोस्। अघिल्लो एक्जामहरूमा भएका कमजोरीहरू बधाई छ, पास भएको छ। कमजोरीहरूलाई के के थिए त्यसलाई ध्यानमा राखेर एक्जामको एक दिन टाउको दुखाउने होइन कि एक्जाम हुनुभन्दा अगाडिका दिनहरूमा टाउको दुखाएर पढ्यो भने जीवनभर टाउको हल्का हुन्छ। त्यस कारणले तपाईँहरूले अहिले समयलाई एकदम सही सदुपयोग गरेर राम्रो गर्नुहोला, पक्कै गर्न सक्नुहुन्छ। निरन्तर लाग्दाखेरि पक्कै हुने कुरा हो। सबैजनालाई बधाई छ जो गरिसक्नु भएको छ, अझै राम्रो गर्नुहोस् फर्दर उसको। अब यसमा पनि हामीलाई तपाईँलाई शुभकामना, राम्रो पढ्नु होला। सबैजना नमस्ते, नमस्कार। हामी भोलि नियमित क्लासमा भेटिनेछौँ, फिडब्याक सेसनमा पनि अर्को हप्ता भेटिनेछौँ। सबैजना नमस्ते, नमस्कार। राम्रो पढ्नुहोस्, अभ्यास गर्नुहोस्। पढ्ने तयारीमा हुनुहुन्छ भने पढिहाल्नुहोस्, फेरि ढिलो नगर्नुहोस्। आखिर त्यो पढ्ने नै हो भने ढिलो चाहिँ कति पनि नगर्नुहोस् है, किन अब यसै समय कम भइसकेको छ। त्यसकारण नयाँ क्लास हाम्रो हिजोबाट एउटा सुरु भएको छ, बेलुका बिहान त फिजिकल त यसै छँदैछ। सबैजनाले राम्रो गर्नुहोस्। सबैजना नमस्ते, नमस्कार, thank you, नमस्कार। हुन्छ। ओके, हुन्छ, thank you so much. नमस्ते, नमस्कार सर। हजुर सकाएँ सर, मैले यसलाई एन्ड गरेँ।